धमलाको हमला।
दर्शक, तपाईहरु सबैलाई थाहा छ, धमलाको हमलामा हामी देशका शीर्ष नेताहरूलाई यहाँ बोलाउँछौँ। प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूसँग हामी बहस गर्छौँ। देशको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक घटनाक्रममा हामी समीक्षा गर्छौँ। देशलाई सम्पन्न बनाउनको लागि दूरदर्शिता चाहिन्छ र सबैले मानेको, सबैले स्वीकारेको सर्वपक्षीय लिडर हाम्रो देशमा 2074 सालले प्राप्त गर्ला त। आजको कार्यक्रममा हामी ज्योतिषी विद्या र तान्त्रिक विद्याको बारेमा हामी विशेष चर्चा गर्नेछौँ र दुईजना व्यक्तित्व आज हाम्रो बीचमा हुनुहुन्छ, आफ्नै विधामा पोख्त र जानकार व्यक्तित्व हुनुहुन्छ। ज्योतिषशास्त्रको कुरा गर्दाखेरि धेरै नेपालीले विश्वास गर्छन्, तर कतिपय ठाउँमा ज्योतिषीहरू पनि चुकेका छन् र उनीहरू किन चुके त, किन गलत रूपमा उनीहरू साँच्चीकै भविष्यवाणी गर्छन् त? आजको कार्यक्रममा हामी दुईजना ज्योतिषशास्त्रका ज्ञाता र प्रख्यात व्यक्तित्वहरूलाई कार्यक्रम धमलाको हमलामा निम्त्याएका छौँ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, शुभमङ्गलम।
धन्यवाद।
तिमिल्सिनाजी, के छ 2074 साल नेपाल र नेपालीको लागि
2074 साल नेपाल र नेपालीको लागि महाअनिष्ट, कुप्रभाव, नराम्रो गतिहरू यहाँ छैन। किन छैन?
कस्तो छ भन्नुहोस् न त, बुदागत रूपमा भन्नुहोस्।
किन छैन? सुन्नुहोस्, यहाँ के छैन?
तिमिल्सिनाजी, तपाईँले 2074 साल नेपाल र नेपालीको लागि सुखद छ भनेर भनिरहँदाखेरि त्यसको आधार के छ?
हजुर, मसँग त भ्रममा मैले पारेको छैन, तपाईँले चाहिँ त्यस्तो नसोध्नुहोस् कि मसँग 2074 साल वैशाख 1 गतेबाट नेपाली जनतालाई सुख शान्ति समृद्धि हुने म एउटा तन्त्रबाट देशको गतिहरू निहालेर सुन्नुहोस्
नै तन्त्रबाट जनताले कसरी समृद्धिशाली र सम्पन्नता पाउँछन्?
सुन्नुहोस्, मैले देशको यो देश नेपालको लागि गतिविधि मैले निहालेर महाशक्ति तन्त्र मन्त्र भनेको ऋषिजी
तन्त्र मन्त्रले साँच्चै देशलाई विकासशील राष्ट्र बनाउन सक्छ, सम्पन्न बनाउन सक्छ, समृद्धिशाली बनाउन सक्छ?
किन सक्दैन, किन सक्दैन, किन सक्दैन?
तिमिल्सिनाजी,
तपाईँले बुझ्नुहोस्, तन्त्र भनेको विज्ञानभन्दा नि ठुलो हो। तन्त्रबाट कस्ता कस्ता चिजहरू नहुने कुराहरूलाई नियन्त्रण गर्न, ब्याड इभिल्स, ब्याड प्लानेट रे नकारात्मक चिज, नेगेटिभ एनर्जीहरूलाई पोजिटिभ एनर्जीमा ढाल्न सकिन्छ मन्त्र शक्तिबाट।
त्यसो भए आज तपाईँ नकारात्मक कुरा होइन, सकारात्मक कुरा गर्नुहोस्।
सकारात्मक कुरा गर्छु।
तपाईँ तान्त्रिक मान्छे हो, राम्रोसँग अध्ययन गरेको मान्छे हो। तिमिल्सिनाजी, त्यसो भए भनिदिनुहोस्, नेपाल र नेपालीको लागि 1 2 3 4 भनिदिनुहोस्, राम्रो के कारणले हुँदैछ त?
नेपाल र नेपालीको लागि हाम्रो अहिले चाहिँ संवत्सर भने यो 44औँ संवत्सर साधारण नामक संवत्सर हो। यस संवत्सरमा धान्यले शनि, मेघले गुरु, रसेसले भौम, यो जम्मै ग्रह गति स्पष्ट ग्रह तालिकाका सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु जब नवग्रह हुन्छ देशको प्रभाव हाम्रो नेपालको के हो?
नेपालको के छ अहिलेको अवस्थामा?
अनुराधा। नेपालको के हो? अनुराधा नक्षत्र, वृश्चिक राशि, मङ्गल, सर्वसिद्धि खण्ड परेको छ।
अनुराधा नक्षत्र
यसकारण यो नेपालमा महाअनिष्ट हुने, विघ्न हुने, नराम्रो अवस्था हुने हुँदै हुँदैन। मैले ऋषिजी हुँदैन।
कहिले पनि हुँदैन नेपालमा।
मैले तपाईँलाई यहाँभन्दा अगाडि पनि धेरै मैले भनेका मेरा भूमिकाहरू पनि हेर्न ऋषिजी, तपाईँले यहाँ मलाई एउटा कार्यक्रममा ओहो हो भन्नुभएको अनि त्यो कार्यक्रममा पनि मैले गरेका, तपाईँले मेरो व्यङ्गमले गरेका पहिलाका भूमिकाहरू पनि फर्केर हेर्नु पर्यो ऋषिजी।
मलाई राम्रोसँग थाहा छ, तपाईँलाई मैले रिपोर्टर्स क्लब नेपालमा बोलाएर भनेको हो।
तपाईँ एउटा राम्रो एउटा पत्रकार हुनुहुन्छ तपाईँ।
तिमिल्सिनाजी, मैले राम्रोसँग अध्ययन गरेको छु, तपाईँको बारेमा म जानकार छु, होइन?
हजुर हजुर हजुर
जनता जान्न चाहन्छन् आज तपाईँले नेपालको भविष्य राम्रो छ भनेर तर्क दिइरहँदाखेरि, 2074 सालको कुरा गरिरहँदाखेरि हाम्रो देशमा उसो भए 2074 सालमा निर्वाचन हुन्छ?
यो देश हो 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 2074 सालमा निर्वाचन हुने नहुने भन्ने कुराहरू चाहिँ ऋषिजी यहाँ एउटा कज छ। कज के छ भन्नुको लागि चाहिँ यहाँ धानमा चामलमा कुनै बिहा हुन्छ कि हुँदैन?
के छ भन्नुहोस् त, कज के छ?
हुन्छ, चामलमा बिहा हुन्छ। राम्रो हुँदाहुँदै नै नकारात्मक नेगेटिभ, मेरो कुरो सुन्नुहोस् न, नेगेटिभ एनर्जी कुनै केही नकारात्मक, शनि राहु केतुका कुप्रभाव, कुनै जुपिटरका कुप्रभावहरू, त्यहाँ नकारात्मकलाई कन्ट्रोल, न्युट्रलाइज, कन्ट्रोल गर्न सक्ने क्षमतामा सबै नेता नेतृत्व गण लाग्नु पर्यो।
त्यो सबैलाई थाहा छ चामलमा बिहा हुन्छ भनेर, तपाईँ भन्नुहोस् न के हुन्छ?
तपाईँ जस्तो पत्रकार पनि लाग्नु पर्यो। ऋषि धमला पनि अध्यात्मवादमा लिनुभयो र 10 महाविद्यामा एउटा स्पेसियल डिटर्मिनेसन गर्नु पर्यो। ऋषि धमला यो राष्ट्रको सङ्कल्पको लागि 10 महाविद्या जागृति गर्ने हो भने मैले तपाईँलाई बारम्बार भनेको छु, हरेक टेलिभिजनमा मैले भनेको छु, यो देशमा शान्ति हुन्छ, नहुने कुरो केही पनि छैन।
डाक्टर सुनिल सिटौलाजी, अब 2074 साल नेपाल र नेपालीको लागि उहाँले भन्नुभयो जस्तै गरी राम्रो छ कि छैन भन्नुहोस् त।
हजुर हजुर, निश्चय नै तुलनात्मक रूपमा चाहिँ राम्रो छ। सुन्नुहोस्, हाम्रो ज्योतिषमा के हुन्छ कि आधार हो, ज्योतिषको कुरो एकदमै इन्ट्रेस्टिङ छ।
ज्योतिषीको कुरा गर्नुहोस् आज तपाईँ।
यो ज्योतिषमा दुईटा नियम छ। एउटा संवत्सर कुरा उहाँले गर्नुभयो, त्यो संवत्सर भनेको चाहिँ चैत्र शुक्ल प्रतिपदाको दिन जे बार हुन्छ त्यो संवत्सरको राजा हुन्छ। त्यसपछि जुन हाम्रो वैशाख 1 गते भन्छौँ हामी, त्यो दिन सूर्य ग्रह चाहिँ मेष राशिमा जाने हुन्छ। अनि त्यो मेष राशिमा कति बेलामा गयो त्यसको चिना भन्छ, त्यो चिनाबाट मान्छे जस्तै भविष्यवाणी हुन्छ। त्यसपछि अर्को एउटा कुरा म तपाईँलाई याद दिलाउन चाहन्छु, यही टेलिभिजनमा मैले एकपल्ट पान खाने कार्यक्रममा आएको थिएँ 1-2 वर्ष अगाडि। त्यो बेला मैले भनेको थिएँ हाम्रो नेपालको कुण्डली जस्तो यस्तो छ, सुन्नुहोस् यहाँ एकदम इम्पोर्टेन्ट हो, एकदम एकदम सुन्नुहोस्, नेपालको कुण्डलीमा जस्तो उहाँहरूले भन्नुभयो नेपालको नाम नेबाट भन्नुभयो, हाम्रो ज्योतिष शास्त्रमा त्यो नियम लाग्दैन।
नेपालको कुण्डलीको कुरा गर्नुहोस् न आज तपाईँ सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, व्याख्या नगर्नुहोस् है। किन लाग्दैन ज्योतिषशास्त्रमा?
सुन्नुहोस् यहाँ अब एउटा कुरा, ज्योतिष शास्त्रमा जस्तो नेपालको त्यो चाहिँ काकडी विचार भन्ने हुन्छ, त्यसलाई वास्तुको प्रयोग हुन्छ। वास्तुमा तपाईँको काकडी विचारमा वर्ग हुन्छ।
उसो भए तपाईँ ज्योतिषीमा तान्त्रिक विचारलाई मान्नुहुन्न।
होइन होइन, ज्योतिषको पहिला ज्योतिषको नियम बताउँछु म तपाईँलाई। ज्योतिषको नियम नेपालको भविष्यवाणी गर्दाखेरि 25 सेप्टेम्बरको दिन 1768 जुन इस्वी सन् एकदम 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 होइन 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 ज्योति होइन होइन विश्वास होइन कि विधानै फरक हो क्या सर।
डाक्टर सुनिलजी, तपाईँ तन्त्रको ज्योतिषीमा विश्वास गर्नुहुन्न उसो भए।
तपाईँ एलोपेथीलाई लगेर होमियोपेथीमा जोड्नुहुन्छ भने कसरी हुन्छ? काम त दुइटैको ट्रिटमेन्ट गर्ने हो होइन?
त्यसो भए तिमिल्सिनाजीको ठिक छैन?
त्यही कुरा म बताउँदैछु। उहाँले भन्नुभएको कुरा तुलनात्मक रूपमा यो साल राम्रो छ, तर ज्योतिषमा त केही गणितको नियम छ क्या। त्यसमा पहिला नेपालको कुण्डली पृथ्वीनारायण शाहले जुन समयमा यहाँको राजगद्दीमा बस्यो त्योबाट आधुनिक नेपालको कुण्डली भन्छ। त्यो दिन मिथुन लग्न आद्रा नक्षत्र भनेर काठमाडौँको नेवारहरूले त्यसलाई फलोअप गर्छ। अनि त्यो बेलाको नियम हेर्छ एउटा नियम। त्यसपछि अर्को नियम जुन चैत्र शुक्ल प्रतिपदाको दिन जति बेलामा प्रतिपदा लाग्यो,
त्यसो भए तपाईँ ल्यापटपमा बसेर हाम्रो देशको छ नि अहिलेको भविष्य कोरिरहँदाखेरि, ज्योतिषशास्त्र कुरा गरिरहँदाखेरि नेपालको भविष्य राम्रो छ भनेर तपाईँले तर्क दिइरहँदाखेरि नेपालमा कुनै पनि घटना हुँदैन 2074 सालमा।
हजुर हजुर मैले पुरा रिपोर्टै बोकेर आएको छु यहाँ, ग्राफै आउँछ, यहाँ ग्राफै आइरहेको छ। हजुर डेफिनेटली घटना हुन्छ। सुन्नुहोस् यहाँ, यो मैले मेरो वेबसाइटमा राखेको थिएँ, दुनियाँ अनलाइनले न्युज बनाएको छ।
कस्तो घटना हुन्छ भन्नुहोस् तपाईँ? होइन, अहिले भन्नुहोस् न तपाईँ बुदागत रूपमा व्याख्या नगरिकन भन्नुहोस्।
हाम्रो यसपालि हाम्रो वर्षको राजा चाहिँ मङ्गल आएको छ। मङ्गल आउँदा भूस्खलन बढी हुन्छ, विस्फोटन बढी हुन्छ, तर त्यो मङ्गल आफ्नै घरमा बस्या भएर देशको चाहिँ प्रतिष्ठा बढ्छ, इज्जत बढ्छ, राष्ट्रले लिएको डिसिसनहरू सफल हुन्छ भनेर मैले मेरो वेबसाइटमा त्यो पूर्णिमाको दिनै राखिदिएको थिएँ।
तिमिल्सिनाजी, उहाँको तर्कसँग, डाक्टर सुनिलको तर्कसँग तपाईँको सहमति छ?
म मध्यममा छु, उहाँले भनेका कुरा नि कतिपय मध्यम कुरामा छु म। ऋषिजी अहिले
होइन, व्याख्या गर्नुहुन्छ होइन तपाईँले? होइन, तपाईँले जसरी तर्क दिइरहनु भएको छ नि होइन, उहाँको कुरालाई तपाईँ 50% मान्नुहुन्छ?
तपाईँ सुन्नु, 50% मान्छु, 50% मान्दिनँ, तर उहाँ चाहिँ उहाँले भनेका कुराहरू 50% मान्छु, 50% म मान्दिनँ। ऋषिजीको अनुहार, तपाईँको अनुहार हेरेर म अहिले तपाईँलाई प्रमाणित 1 2 3 गरेर भविष्यवाणी गरिदिउँ।
ल गर्नुहोस् त।
तपाईँको जब तन्त्र भनेको चाहिँ तन्त्रको ज्ञाता भनेको भगवान् शिवजी आराध्य पशुपतिनाथ तन्त्रको ज्ञाता, त्यसपछिको ज्ञाता भनेको रावण। तन्त्रले ज्योतिष शास्त्रले गर्न नसकेका भविष्यवाणी, विचित्रमय भविष्यवाणीहरू प्रमाणित रूपमा एक एक गरेर भन्न सकिन्छ।
उसो भए तपाईँ भन्नुहोस् न आज।
आज ऋषि धमलाको चेहरा र बिन्द दाँत कस्ता छन्, एक मिनट हेर्दाखेरि कतिचोटि, एक मिनट बराबर तपाईँले कतिचोटि आँखा झिम्काउनुहुन्छ, तपाईँका शरीरका अङ्गभङ्ग हाउभाउहरू कस्ता छन्, 10 महाविद्याको फर्मुला, त्यसबाट हेरेर ऋषि धमला स्पष्ट बोल्ने मान्छे हो एक नम्बर, तर बोल्दा बोल्दै बोलीलाई कन्ट्रोल गर्न नसक्ने पनि मान्छे हो ऋषि धमला। राष्ट्रको लागि केही गर्छु भनेर चाहिँ अगाडि बढेको मान्छे पनि हो। ऋषि धमलामा तपाईँको छोरी नै नजन्मदाखेरि मैले भनेको थिएँ थिइनँ, हजुरको वसुन्धरामा तपाईँको पुत्री लग्न जन्मने ग्रह योग छ। एकचोटि हजुर मेरो भेट भएको थियो त्यस्तै एउटा प्रोग्राममा, मैले तन्त्रबाट हजुरको नाडी चक्र भेदन गरेर मैले हेरेर भनेको थिएँ।
उस भए अहिलेको तन्त्रले होइन, तपाईँले जुन किसिमको व्याख्या गरिरहनु भएको छ, प्रधानमन्त्री प्रचण्डको भविष्य कस्तो देख्नुहुन्छ भन्नुहोस्?
अहिले तन्त्रबाट मैले हेर्दाखेरि प्रचण्डको भविष्य भन्नु होला भनेदेखि आद्रा नक्षत्र मिथुन राशि कास्कीको ढिकुर पोखरीमा जन्मनु भएको उहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल। आद्रा नक्षत्र मिथुन राशि बुध हो, उहाँको अङ्गभङ्ग whole part of the body structure त्यसको चाहिँ स्टडी गर्दाखेरि प्रचण्डमा सकारात्मक गुणहरू नकारात्मक गुणहरू हेर्दाखेरि मध्यम खालको छ। उहाँ राष्ट्रको लागि केही गर्छु भन्ने अगाडि बढ्न सक्नुहुन्छ, गर्दा गर्दै उहाँ आफ्नै कार्यशैलीहरू कर्म गर्दा गर्दै कहिले कतै बिग्रिने कर्महरू पनि हुन जान्छन्, ग्रह गतिले पनि बिग्रिन सक्छन्, ग्रह गतिले पनि बिग्रिन सक्छन्।
कसरी बिग्रिन्छ भन्नुहोस् त नेताहरूको कार्यशैली के कारणले?
उहाँले राष्ट्रको लागि सुन्नु न, त्यसो भन्न खोजेको होइन मैले भनिराख्दाखेरि ऋषिजी उहाँको ग्रह गति लग्न अवस्थाहरू ठिक छ, कर्म गर्दाखेरि उहाँका हाउभाउ बोली वचन प्रभाव चेहरा सबै गति हेर्दा कर्म गर्दा गर्दै
उहाँको ग्रह अहिले ठिक छैन प्रचण्डको, तर धेरै चेन्ज भएको छ नि प्रधानमन्त्री प्रचण्डमा पछिल्लो समय। हाव भाव शैली प्रस्तुति तपाईँले हेर्नु भएको छ, रिपोर्टर्स क्लब नेपालमा गएर उहाँले खुलासा गर्नुभयो देशमा अब सहमति हुन्छ भनेर।
जस सुन्नु न, कर्म गर्दा ऋषि कर्म गर्दा गर्दै जस नपाउनु पर्ने अवस्थाहरू पनि सिर्जना हुन्छ। त्यसकारण मैले बारम्बार भनेको छु, प्रधानमन्त्रीहरू राष्ट्रपतिको रोबरमा सबै बसेर एउटा देशमा चाहिँ एउटा राष्ट्रिय धर्मगुरुहरू राखेर पत्रकारहरू राखेर स्पेसल किन गरे होइनन् गुरुहरूले, किन गरे होइनन्?
किन गुरुहरूले के गर्न सक्छ देशमा? तिमिल्सिनाजी, जोगी भोगी
गुरुको मन्त्र शक्ति छ, बीज मन्त्र छ, त्यो त्यसो नभन्नुहोस्। जोगी ए जोगी भोगी तिनीहरू भिक्षा माग्ने, तिनीहरूसँग केही पनि छैन भन्नुहुन्छ।
सन्यासीहरूले के गर्न सक्छ भन्नुहोस्?
अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय जोगीको कत्रो महत्त्व छ, उनीहरूको बीज मन्त्र भोलि गाडी दुर्घटना हुँदाखेरि मा अनिष्ट, सुन्नुहोस्, त्यो तपाईँहरू जस्तो पत्रकारले नदेखेर ऋषिले चिनाउन सक्नु पर्यो नि, यो मान्छेको यस्तो भूमिका खुबी छ, यो मान्छेले राष्ट्रमा यो गर्न सक्छ, मा अनिष्ट परेको बेला यो मान्छेलाई अगाडि ल्याएर देशमा किन सक्दिनँ म?
खोइ त नेपालमा महत्त्वको हो। तिमिल्सिनाजी, नेपालमा जोगीको महत्त्व खै त, सन्यासीको महत्त्व खै त? तपाईँ देशलाई बचाउन सक्नुहुन्छ?
मलाई भन्नुहोस्।
अहिले सङ्कटको समाधान गर्न सक्नुहुन्छ?
सबै मान्छे प्रधानमन्त्रीको रोबारमा गर्ने भने यो राष्ट्रको लागि मेलमिलाप गराउन सक्ने शक्तिशाली बीज मन्त्र नेपाल देशस्य सक्छु, सक्छु किन नसक्ने?
तपाईँ चुनाव गराउन सक्नुहुन्छ यो देशलाई? लो उसो भए तपाईँ अहिले तन्त्र गर्नुहोस् त, तन्त्र मन्त्र गर्नुहोस् त, तपाईँ गर्नुहोस् त तिमिल्सिनाजी, एकदम गर्नुहोस् त आज तपाईँ कार्यक्रममा।
म भनौँ, मलाई त भनौँ एकदम नेपाल देशस्य सुख शान्ति समृद्धि निमित्त्यर्थ नमस्ते चण्डिके चण्डी चण्डमुण्ड विनाशिनी, नमस्ते कालिके काल महाभय विनाशिनी, घोर रूपे महारावे सर्वशत्रु भयङ्करी वक्तव्य वरे देवी त्राहि माम शरणागतिम जटा जुट समायुक्ते नेपाल देशस्य सुख शान्ति समृद्धि हिताय निमित्त्यर्थ सर्वे नेतृत्व गणाय सङ्गमाप मिलाप सुकार्य सुख शान्ति समृद्धि ऐश्वर्य आदि नमो नमः भनेर तपाईँ जस्ता पत्रकारहरू 9 जना गनेर राखेर स्पेसियल डिटर्मिनेसन गर्ने भने जस्तो सुकै अनिष्ट यो देशमा शान्ति हुन्छ, सुख हुन्छ, समृद्धि हुन्छ।
डाक्टर सुनिल, जसरी तिमिल्सिनाजीको तर्क आयो नि आज तन्त्रको बारेमा, तपाईँ सहमत हुनुहुन्छ?
हजुर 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 हजुर। अनि यस्तो छ, सुन्नुहोस् यहाँ, अलिक होइन, सिधा कुरा,
एकदम सिधा प्रश्न, सिधा, तपाईँ नबेङ्गाइकन भन्नुहोस् है, उहाँसँग तपाईँको सहमति छ कि विमति छ आज?
अनि तन्त्रको प्रयोग स्पष्ट छ, वेदको प्रयोग छ, महत्त्व छ, त्यसमा शक्ति छ।
उसमा सही छ उहाँको, उहाँले अहिले जुन तर्क गर्नुभएको छ समय सापेक्ष छ, छैन।
हो, त्यो सम्भव छ, त्यो सम्भव छैन। बकैता तपाईँको ऋग्वेदमा भन्दा नि अथर्ववेदमा बढी प्रयोग आउँछ। यो मैले वैदिक साहित्य पनि अलिअलि अध्ययन गर्छु। राष्ट्रको कल्याणको लागि भनेर सामूहिक रूपमा अनुष्ठान गर्ने प्रयोगै छ त्यसमा।
उसो भए तन्त्र विज्ञानले आजको दिनमा अहिलेको अवस्थामा भन्ने हो भने ज्योतिषी शास्त्रमा,
हजुर हजुर। ज्योतिषले गणित गर्छ, गणितका नेगेटिभ कुराहरूलाई तन्त्रले चाहिँ म्यानेजमेन्ट गरिदिन्छ।
उसो गणित शास्त्रको कुरा तपाईँले गरिरहँदाखेरि आज तपाईँले अङ्कगणितको कुरा गर्नुभएको छ, ल्याउनु भएको छैन, प्रमाणहरू पनि तपाईँले लिएर आउनु भएको छ।
मैले बकाइदा लिएर आएको छु यसमा त, हामीसित पुरा होइन प्रमाण होइन सर। ज्योतिष भनेको युनिभर्सिटीमा पढाउने विषय पहिलो कुरो हो। दोस्रो कुरो सिटिभिटीले अब नयाँ पाठ्यक्रम लागू गर्दैछ प्रोफेसनल ज्योतिष कोर्सको लागि।
त्यसो भए निर्वाचन हुन्छ 2074 सालभित्र नेपालमा तिनै तहको निर्वाचन हुन्छ माघभित्र?
तिन तहको हुँदैन, सुन्नुहोस् बकैता ए होइन होइन, एकदम एकदम धमलाजी, तपाईँ हाम्रो फेस टु फेस कुरा भएको छैन, तर मेरो सामाजिक सञ्जालको मैले गरेको ट्विटलाई धेरै अनलाइनले न्युज बनाउँछन्।
फेरि तपाईँले भन्नुपर्छ है, ज्योतिषशास्त्रमा आज तपाईँले खुलासा गर्नुपर्छ। डाक्टर सुनिलजी,
जुन दिन वैशाख 31 हो त्यो दिन भद्रा पनि परेको छ, चन्द्रमा शनिसँग बसेको, त्यो नगर जुन सरकार पक्षलाई हानि हुन्छ, द्वन्द्व निम्त्याउँछ भनेर मैले त्यही दिन ट्विट गरेको छु।
30 गते, उसो भए बैशाख 31 गते हाम्रो देशमा स्थानीय तहको निर्वाचन हुँदैन, त्यो तपाईँको खुलासा हो।
हुँदैन खुलासा
प्रधानमन्त्रीले भन्नुभएको छ रिपोर्टर्स क्लब नेपालमा जसरी पनि निर्वाचन हुन्छ भनेर सूत्र दिनुभएको छ।
हो यसमा। सुन्नुहोस्, पुरुषार्थ एकदम एकदम हो।
देशका नेताहरूले भनेका छन्, सबैले भनेका छन्, केपी शर्मा ओलीले भन्नुभएको छ।
अनि तपाईँले पुरुषार्थ गर्न सक्नुहुन्छ, त्यसको लागि प्रयास गर्न सक्नुहुन्छ, त्यसमा कुनै डाउट छैन। तर प्रतिफलको लागि चाहिँ धेरै कुरोले असर गर्छ। त्यसमा यो चन्द्रमा र शनि त्यो दिन छ, त्यसले पनि असर गर्छ। र अर्को एउटा कुरा, चन्द्रमा र शनिको कनेक्सनलाई चाहिँ रिपिट हुन्छ भन्छ, हाम्रो भाषामा पुनर्फु भन्ने शब्द छ, त्यसमा रि गर्नुपर्छ भने हो। त्यसले टोटल्ली चुनाव जेठ बैशाख 31 गते हुँदैन, दोहोऱ्याएर गर्ने पर्छ डेफिनेटली।
तपाईँको खुलासा हो यो। हाम्रो देशमा बैशाख 31 गते स्थानीय तहको निर्वाचन हुँदैन, कहीँ पनि हुँदैन, मिति सर्छ।
मैले जुन दिन सरकारले घोषणा गर्यो त्यही दिन ट्विट गरिदिएको छु मैले। हुँदैन, कहीँ पनि हुँदैन सर्छ।
आज हामी नेपालमा ज्योतिषशास्त्रले साँच्चीकै राजनीतिलाई डोर्याउला, नेपालको राजनीतिमा ज्योतिषशास्त्रको पहुँच, प्रभाव, कनेक्सन, रिलेसन र पर्फर्मेन्सको बारेमा आज हामी विशेष चर्चा गर्दैछौँ। यसले साँच्चीकै नेपालमा विश्वास र ख्याति प्राप्त गरेकै हो त? केही समयको विश्रामपछि म पुनः आउनेछु धमलाको हमला।
हमलाको हमला।
विश्रामपछि यहाँहरू दुवैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। तिमिल्सिनाजी, उहाँले भन्नुभयो बैशाख 31 गते हाम्रो देशमा चुनाव हुँदैन, तपाईँको तन्त्रले के भन्छ भन्नुहोस् त?
मेरो तन्त्रले मलाई यो भन्छ कि उहाँले भनेको यो कुरामा म सहमत छु, उहाँले भनेको यो राम्रो कुरा हो, तर नहुने चिजलाई नि पनि, नहुने चिज विघ्न तत्त्वलाई पनि तपाईँको चाहिँ फिभर बढेको छ भने एन्टिबायोटिक औषधि खुवाएर नहुने।
यदि चुनाव भयो भने तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस्?
सुन्नुहोस् सुन्नुहोस्, होइन मैले मलाई भन्न दिनु न ऋषिजी,
होइन, सरकारले चुनाव गरायो, निर्वाचन आयोगले चुनाव गरायो, देशले चुनाव खोजेको छ आज।
ऋषिजी मैले चाहिँ के भनेको छु, मलाई एकचोटि यहाँले मेरो मन चाहेको कुरा बुझिदिनु पर्यो।
तिमिल्सिनाजी,
सबै मैले भनेको छु, सबै राजनीतिक दलका नेतृत्वहरूलाई ल्याएर स्पेसल घोडाको टाप, गौमती चक्र, अरिष्टकारक धुलो हातमा लिएर स्पेसियल डिटर्मिनेसन यो राष्ट्रको लागि गर्ने हो भने त्यो नहुने ग्रह गति कटिएर जान्छ, हुने प्रभावहरू आउँछ।
कुन कुन नेतालाई गर्नुपर्छ त्यो कुरा भन्नुहोस् त। अब
पुष्पकमल दाहाल, माधव कुमार नेपाल, केपी शर्मा ओली, सम्पूर्ण हाम्रा नेपालका मधेसवादी दलका नेताहरू, सबै नेताहरूलाई एकै ठाउँमा राखेर तपाईँ जस्तो पत्रकार, ऋषि जस्तो पत्रकार तात्न पर्ने 8-9 जना, तपाईँले बनाउनु पर्यो नि, हामी धर्मगुरुहरूलाई बोलाउनु पर्यो नि। ल आउनुहोस् विहंगम राज, अब तपाईँ अगाडि बढ्नुहोस्, ल ल कुन शक्तिद्वारा तपाईँले चाहिँ महासङ्कल्प गर्नुहुन्छ भनेर तपाईँले भन्नु पर्यो।
विहंगमराज
त्यो बोलाएको मौकामा सबैले छ, सबैले हातमा लिएर सङ्कल्प, त्यो त तपाईँले जान्ने पर्यो ऋषिजी।
होइन, विहंगमराज तिमिल्सिनासँग क्षमता छ होइन, दूरदर्शिता पनि होला,
म तपाईँको र मेरो
तपाईँको तन्त्रमा कुरा मिलेको पनि होला,
हो ठिक भन्नुभयो,
तर कतिपयले अस्वीकार पनि गरेका छन्, मानेका पनि छैनन् नि।
किन माने छैन त्यसो नभन्नुहोस् ऋषिजी।
तन्त्र मन्त्रमा विश्वास नगर्ने पनि धेरै छन् नि हाम्रो देशमा।
तन्त्र मन्त्र भनेको ठुलो चिज हेर्नुहोस्। तपाईँको ज्योतिष शास्त्र भन्नुहुन्छ नि, ज्योतिष शास्त्रले गर्न नसकेका भविष्यमा त्यो होइन ऋषिजी, यो पौराणिक कुराहरू थियो।
धर्म नमान्ने मान्छे कति छ हाम्रो देशमा।
मान्छे मरेपछि पनि त्यही जाने, यो शक्ति भएको एनर्जी भएको चिज मरेपछि नि सँगै जान्छ र राष्ट्रमा रहँदाखेरि पनि त्यो नबुझेर हो, नबुझेर हो।
हाम्रो देश सेकुलर राष्ट्र छ आजको दिनमा, तपाईँलाई थाहा छ नि,
A little knowledge is a dangerous thing Rishiji, नबुझेको हुनाले हो।
संविधानमा लेखेको छ धर्मनिरपेक्ष भनेर।
तन्त्रमा जस्तो चाहिँ जस्तोसुकै कुप्रभावलाई पनि नियन्त्रण गर्न सकिन्छ। हजुरकोलाई चाहिँ फिभर बढ्यो भने
त्यसो भए धर्मले राजनीतिलाई तान्छ?
धर्म र तपाईँको चाहिँ आफूले ग्रहण गर्ने धर्म मान्ने कुरा अलग कुरा हो, राजनीति अन्य अलग कुरा हो।
हाम्रो देशमा धर्म र राजनीतिको सम्बन्ध कस्तो पाउनु भएको छ तपाईँले?
राजनीतिमा जतिसुकै साम्यवादी, हजुर जतिसुकै साम्यवादी अवस्थाको चाहिँ मान्छेले ग्रहण गरे पनि उसले अन्तरात्माबाट धर्मको भावलाई उसले मानेकै हुन्छ।
अनुनासिक छ?
धर्म एका धारण गर्नु हो नि, राजनीति भनेको एकातिर हो।
त्यसो भए डाक्टर सुनिलको तर्कसँग तपाईँको सहमति छ, निर्वाचन हुँदैन हाम्रो देशमा।
यस मैले अब हजुरले यहीँ चाहिँ मेरो कुरो बुझ्नु भएन। सुनिलको तर्कले भनेको त्यो दिन चाहिँ केही खराब तत्त्व ग्रह गोचरको अनिष्ट तत्त्व त छ, त्यसलाई चिर्न सक्ने क्षमता विहङ्गम राजमा पनि छ। त्यसलाई त्यो नेगेटिभ एनर्जीलाई
यो कुरा तपाईँले शेरबहादुर देउवालाई भन्नुभएको छ, प्रचण्डलाई भन्नुभएको छ, केपी शर्मा ओलीलाई भन्नुभएको छ, कमल थापालाई भन्नुभएको छ?
अहिले तपाईँकै सामु चाहिँ यही टेलिभिजन रे धमलाको हमलामा मैले भने भन्नुपर्छ र कतिपय उनीहरूले पनि बुझ्नुभएको होला होइन, सिधै मैले फोन गरेर भन्नुपर्ने आवश्यकता त छैन।
यो कार्यक्रम हेरेपछि थाहा हुन्छ।
विहङ्गम राजको कुराहरू कतिपय नहेर्दाखेरि कतिले बुझ्नुभएको छ होला।
उसो भए
भन्न खोजेको नकारात्मक चिजलाई नियन्त्रण गर्नको लागि सकिन्छ। दुर्लभ महामन्त्रहरू जगाएर
डाक्टर सुनिलजी, वैशाख 31 गते 2074 साल तपाईँले निर्वाचन हुँदैन भन्नुभएको छ,
होइन, वैशाख 31 गतेको लागि चाहिँ, वैशाख 31 गतेको लागि जुन अहिले पुरा तामझामको छ,
उसमा कति गते निर्वाचन हुन सक्छ त भन्नु त, कति सालमा?
हामीले मङ्सिरतिरको लागि चाहिँ राम्रो समय भनेर भनिसकेका छौँ।
मङ्सिरमा मात्रै चुनाव हुन सक्छ तिनै तहको,
मङ्सिरमा मात्रै तिन तहको त्यो त स्टेप स्टेप हुने, त्यो त कानुनी प्रक्रिया कुरा हो, त्यो राजनीतिक निर्णय हो।
तर पहिला स्थानीय तहको निर्वाचन गर्नुपर्छ भनेर सबैले भनेका छन्।
त्यही त, त्यो त मङ्सिरमा लैजाने नि त।
अनि मङ्सिरमा स्थानीय तहको निर्वाचन भयो भने केन्द्रीय पार्लियामेन्टको चुनाव कहिले गर्ने, प्रदेशको चुनाव कहिले गर्ने? तपाईँलाई थाहा छ माघ 7 गतेभित्र त तिनवटा चुनाव गराउनु छ।
अनि त्यो त राजनीतिक निर्णय लिएर टाइम सर थप्न मिल्छ, त्यो कुनै उनी होइन भुइँचालो आएर पुरै प्रलय भएर जाने चिज होइन नि त यो। के कुनै विदेश राष्ट्रले बम पड्काएर सिध्याउने भन्ने त होइन नि त यो त।
अफवाह त फैलिने भयो नि त। अब तपाईँले चुनाव हुँदैन भनेर भनिदिँदा त त्रास त आयो नि त जनतामा, अविश्वास त बढ्यो नि, अन्यलता त बढ्यो नि।
ए सर, तपाईँ अघि आफैले भन्नुभयो ज्योतिषले होइन, अहिले तपाईँ आफैले भन्नुभयो ज्योतिषले भनेको कुरा मान्छेले मान्दैन भनेपछि कसरी यसो अफवाह फैलिन्छ?
सुनिलजी,
त्यो त म बकैता मैले जुन दिन सरकारले निर्णय गर्यो त्यही दिन मैले ट्विट गरेको छु, दुनियाँ अनलाइनले न्युज बनाएको छ नि त्यो त।
जनतालाई भ्रममा पार्नु भएको छ।
अहिले नयाँ कुरा हुँदै होइन, तपाईँसँग प्रसङ्ग उठायो भएर पो मैले जोडेको थियो त। वैशाख 31 हजुर
तर तपाईँको भविष्यवाणी साँच्चीकै प्रमाणित भएन भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर?
केही गर्नै पर्दैन,
वैशाख 31 गते देशमा निर्वाचन भयो तपाईँले भन्दा भन्दै,
हामीले बकैता री गर्नुपर्छ, दुई चरणमा जानुपर्छ भनेका छौँ। त्यो दिन चाहिँ नगर्ने नै भनेको होइन, मैले अहिले सुरुमा पनि त्यही शब्द प्रयोग गरेँ मैले।
तर तपाईँ पनि दुविधामा रहनुभयो नि त, अन्यलमा रहनुभयो नि त।
त्यो चन्द्रमा र शनिको पुनर्फुमा चाहिँ री गर्नुपर्छ भन्ने हो क्या, दुईपल्ट गर्नुपर्छ भन्ने।
दुई चरणमा गर्ने त अहिले पनि सरकारले भनिरहेको छ नि। तपाईँ र सरकारमा के फरक भयो, ज्योतिषीमा के फरक भयो?
त्यो त मैले ए सर, सरकार होइन अझ यहाँ कुरा ऊ भयो, जुन दिन सरकारले चाहिँ वैशाख 31 गतिको भनेर निर्णय गर्यो त्यही दिन मैले ट्विट गरिदिएको थिएँ, त्यही दिन मेरो ट्विटरमा त्यो म्याटर अलरेडी छ।
प्रधानमन्त्रीले भन्नुभएको छ दुई चरणमा निर्वाचन गरौँ भनेर। त्यसो भए वैशाख 31 गते चाहिँ निर्वाचन हुन्छ, अर्को निर्वाचन चाहिँ अर्को मितिमा हुन्छ।
अनि त्यो दिन क्लियर हुँदैन, सबै गर्नै मिल्दैन त्यो दिन, या त्यो दिन केही न
तिमीसिना चाहिँ गर्न मिल्छ मिल्दैन भन्नुहोस् त अब।
मुन र स्याटर्न, मुन प्लानेट, स्याटर्न प्लानेटलाई कन्ट्रोल गरेर त्यसको चाहिँ नेगेटिभ एनर्जीलाई पोजिटिभ एनर्जीमा ढालेर स्पेसियल डिटर्मिनेन्स गरेर तन्त्र विद्याबाट राष्ट्रका कूटनीतिकहरू कीटनाशक चिजहरूलाई पछारिदिने र डढाइदिने, बर्निङ गराइदिने हो भनेदेखि नहुने काम नै हुनसक्छ। सबै नेता नेतृत्वहरू बसेर स्पेसियल डिटर्मिनेन्ट महाशक्ति तन्त्र बीचको शक्ति सङ्कल्प राष्ट्रको लागि जगाउने, सबै बस्ने र एकमत हुने र सबैलाई महासङ्कल्प गराएर पूजा गराएर अनिष्ट ग्रह जस्तो शनि, राहु, केतु, उल्का, भ्रामरी यी नराम्रा राष्ट्रका कुप्रभाव ग्रह गतिहरूलाई डढाइदिने भनेदेखि सबै नेताहरू एकता एकमत हुन्छन्। उनीहरूलाई उनीहरूको माइन्डमा, कन्सेप्ट माइन्डमा के ट्रान्सफर हुन्छ भने गुड प्लानेट रेको ट्रान्सफर हुन्छ र हामी मिल्नै पर्छ, त्यो दिन गर्ने भन्ने सहमति भएपछि नहुने काम नै हुन्छ। तन्त्रबाट कुप्रभाव, कुचेष्टा, कुखण्ड, कालखण्ड, महाअनिष्ट, अरिष्ट, विघ्न तत्त्वलाई नै नियन्त्रण गरेर राष्ट्रलाई अगाडि बढाउन सकिन्छ ऋषिजी।
तर तपाईँले जुन तर्क दिइरहनु भएको छ नि तिमिल्सिनाजी, हाम्रो देशमा तपाईँको कुरालाई मान्ने जनता कति प्रतिशत होला भन्नुहोस् त?
हजुर हजुर, मेरा कुरालाई मान्ने 90% छन्। तपाईँ किन मान्दैनन् ऋषि?
90% जनताले तपाईँको कुरा मान्छन्।
तपाईँले क्या विहङ्गम राजले गरेका अहिलेसम्म भविष्यमा तपाईँले मेरा पहिलाका भूमिका हेर्नु, तपाईँ त जानेको एउटा राष्ट्रको एउटा पत्रकार हो नि ऋषिजी, तपाईँले बुझ्नु पर्यो नि।
किन मान्ने? होइन, ज्योतिषीमा मान्छेको विश्वास घटेको छ तिमसिनाजी।
मैले विगतमा गरेका भविष्यवाणी तपाईँले होइन ऋषि, तपाईँले महाविद्या
मैले पनि अध्ययन गरेको छु, तथ्याङ्क दिएको छु। म तपाईँलाई आज छ नि तथ्याङ्क दिन तयार छु। कुन चाहिँ नेता तपाईँ कहाँ आउँछन् भन्नुहोस् त। उसो भए तपाईँ होइन, आज तपाईँले भन्नुहोस्।
व्यक्तिगत नेताहरू मसँग यता सुन्नुहोस्, यसो त्यो कुरा नगर्नु
होइन, तपाईँले खुलासा गर्नै पर्छ। उसो भए तपाईँले आजसम्म जो जसलाई छ नि जहाँ तन्त्र मन्त्रको कुरा गरिरहनु भएको छ, तपाईँ देशको राजनीतिक कुरा गरिरहनु भएको छ होइन, अहिलेको अवस्थामा देशको आर्थिक सामाजिक राजनीतिक घटनाक्रमको तपाईँ चिरफार गर्नुहुन्छ तन्त्रबाट।
म सकिन्छ।
त्यसो भए भन्नुहोस्, तपाईँ कहाँ अहिलेसम्म कतिजना नेता आए भन्नुहोस्।
जसरी डक्टरले शल्यक्रियाहरू मैले सूर्यबहादुर थापालाई हेरेँ, माधव कुमारलाई हेरेँ, झलनाथ खनाललाई हेरेँ, शेरबहादुर देउपालाई हेरेँ।
तिमसिनाजी,
तपाईँलाई बार बार भनेपछि यो कुरा किन चाहिँ मेरो मन चोर्न किन बोल्नुहुन्छ त?
शेरबहादुर देउवासँग तपाईँले के गर्नुभयो?
यी कुराहरू तपाईँलाई बार बार मेरो बारेमा थाहा छ भनेदेखि यो
होइन, अहिले भन्नु, शेरबहादुर देउवाको भविष्य के छ भन्नुहोस्। भए उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
किन नसक्ने? मैले तपाईँलाई भनेको होइन, मैले अहिलेसम्म
कहिले बन्नुहुन्छ शेरबहादुर देउवा प्रधानमन्त्री? होइन, आज भन्नुहोस् न, तपाईँ विगत कुरा छोड्नुहोस्, अहिले भन्नुहोस्
शेरबहादुर देउपाको ग्रह गतिहरू चाहिँ प्रचण्ड पुष्पकमल दाहालपछि अबको अवस्थामा शेरबहादुर देउपाको ग्रह गति, नक्षत्र, लग्न, आकाशका तारा, ग्रह पिण्ड अवस्थाहरू, तन्त्र विद्याबाट उहाँको स्वरलिपि छन्दहरू, ललाटको चक्रहरू, नेत्र चक्रहरू, रुद्रघण्टी, यी सबै चक्रको अन्वेषण गर्दा, रिसर्च गर्दा शेरबहादुर देउपा नेपालको प्रधानमन्त्री ग्यारेन्टी बन्ने ग्रह योग बलियो प्रभाव हुन्छ।
कति महिनाभित्र बन्नुहुन्छ भन्नुहोस् त। अब
यसको महिनाको गति विहंगम राज तिमिल्सिनाले तन्त्र महावज्र आसनमा गएर त्यो निकाल्दैछु।
अहिले निकाल्नुहोस् तपाईँ, आज तपाईँले खुलासा गर्नुहोस् यो कार्यक्रम धमलाको हमलामा।
निकालेपछि सुन्नुहोस्, होइन, निकालेपछि ऋषि धमलालाई भनिदिनेछु, होइन त्यो मैले म भेरिफिकेसन, ए ऋषिजी तपाईँले भेरिफिकेसन नगरिकन म भन्ने यो महिना यो गते भन्ने, म त्यसो हचुवाको तालमा भन्ने विहंगम राज तिमिल्सिना होइन भनेको छैन।
तिमसिनाजी, तपाईँले भन्नै पर्छ शेरबहादुर देउवा कहिलेसम्म हाम्रो देशको छ नि चौथो पटक प्रधानमन्त्री बन्नुहुन्छ? तर तपाईँले धेरै कुरा हचुवाको तालमा भन्नुभएको छ।
तपाईँको चाहिँ सोच गलत हो ऋषिजी। कहिले भने मैले भनेको कुराहरू भनेको त म कहिले भने मैले पर्लाई, तपाईँले चाहिँ अहिले भनेकै गल्ती भनिराख्नु भएको छ।
तपाईँले भन्नुभएको थियो नि एकपटक रिपोर्टर्स क्लब नेपालमा देशमा प्रलय हुन्छ भनेर, भएन।
मैले पर्लै भने तपाईँको रिपोर्टर्स कलममा मैले बोलेका कुराहरू 100मा 99% सत्य थिए। विहङ्गमजी, तपाईँले चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुन्छ भन्नुभएको थियो, तपाईँले जे भन्नुभएको थियो त्यही तपाईँले मलाई पहिला फोन गर्नुभएको होइन।
केपी शर्मा ओली त प्रधानमन्त्री बन्नुभयो, तपाईँको एउटा तर्क मिल्यो,
अनि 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 तपाईँले चाहिँ अनि तपाईँ खिलराज रेग्मी तपाईँको म आज तपाईँलाई प्रमाणित दिन्छु।
अरू तर्क त मिलेन नि त।
2069 साल पौष 11 गते घटना विचार पत्रिकामा देवप्रकाश त्रिपाठीले लिँदाखेरि मैले चाहिँ यो देशको 3 महिना अगाडि यो देशको प्रधानमन्त्री सरकारी कर्मचारी आएर सम्हाल्छ भनेको कि होइन? यो पत्रिकै हजुरले हेर्नुहोस्।
त्यसो भए अब भन्नुहोस् तपाईँ, होइन अहिलेको अवस्थामा तपाईँले छ नि तिमसिनाजी, होइन तपाईँको भूमिका आफ्नो ठाउँ होला, अहिलेको बेलामा तपाईँले छ नि वर्तमान अवस्थाको तपाईँले चिरफार गर्नुहोस्, राजनीतिक घटनाक्रमको चिरफार गर्नुहोस्, विगतको कुरा छोडिदिनुहोस् तिमसिनाजी, तपाईँ अहिलेको कुरा गर्नुहोस्।
मैले खिलाराज रेग्मी आयो किन मैले गरेका अहिलेसम्म भविष्यवाणी सत्य साबित, मेरो भूमिका नि त तपाईँले हेर्नु पऱ्यो नि। तपाईँले चाहिँ आफ्नो मात्रै कुराहरू हुन्छ ऋषिजी, तपाईँले आफ्नो मात्रै कुराहरू हुन्छ। हो ठिक ठिक। वर्तमान मैले तपाईँलाई भने धमला के
धमलाको हमलामा तपाईँ आज हुनुहुन्छ, तपाईँले एउटा क्लियर कट बताउनुपर्छ तिमसिनाजी, शेरबहादुर देउवा कति महिनापछि यो देशको प्रधानमन्त्री बन्नुहुन्छ?
अब धमलाको हमलामा व्यङ्ग्यम राजले ऋषिजीलाई गर्छ हमला। सुन्नुहोस्, अब मैले पहिल्यैदेखि त भनेको चाहिँ यो राष्ट्रको लागि सुख शान्ति समृद्धि खातिरको लागि शेरबहादुर देउपा र पुष्पकमल दाहाल प्रचण्डको समन्वयात्मक भूमिका भएर चाहिँ अगाडि बढ्ने तरिकाले चाहिँ राष्ट्र चलिरहेको हो। अब शेरबहादुर देउपाको ग्रह गति स्पष्ट ग्रह तालिका हुन्छ, उचारी चाबरीको कुन महिना कुन गते कुन बार मुहुर्त उहाँको लागि चाहिँ यता प्रचण्डले छोड्ने, शेरबहादुर देउपा चाहिँ आगमन हुने यी मुहुर्त हुन्छ। यसलाई गर्नको लागि यो चिना टिप्पणी हेरेर चाहिँ यसरी हचुवाको भरमा होइन।
तर नेताहरूको बिचमा सम्झौता भएको छ नि, तपाईँलाई थाहा छ?
तपाईँलाई थाहा छ नि, तपाईँलाई थाहा छ नि ऋषिजी, वज्र आसनमा बसेर तपाईँको
वैशाख 1 गतेपछि प्रचण्डले छोड्ने, शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने त सहमति भएको,
त्यो हो। तर कुन सुन्नु न, कुन नक्षत्र
राजनीतिक सहमति भएको। अहिले शेरबहादुर देउवाले के भन्नुभयो भने स्थानीय तहको निर्वाचन तपाईँ गराउनुहोस्, त्यसपछि मलाई सरकार हस्तान्तरण गर्नुहोस् भनेर भन्नुभयो।
हो त्यो भन्नुभयो। कुन सुन्नुहोस् ऋषि, कुन नक्षत्र कुन लग्न कुन मुहुर्तमा चाहिँ शेरबहादुर देउपाको चाहिँ खड्को खुड्किलो अगाडि बढ्ने र प्रचण्डले त्यो ठाउँ छोड्ने
कुराकानी गर्नुभएको छ शेरबहादुर देउवासँग? पछिल्लो समय गर्नुभएको छ?
शेरबहादुर देउपासँग मलाई चाहिँ लगेको चाहिँ धेरै अगाडि कसरी समय भएको छ।
अहिलेको कुरा गरेको मैले, विगतको कुरा छोडिदिनुहोस्। अहिले शेरबहादुर देउवासँग तपाईँको भेटवार्ता भएको छ?
अहिलेको तत्कालको अहिले तत्काल भएन, अहिले तत्काल भएन।
सुनिलजी, उहाँले भन्नुभयो अब प्रचण्डपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ भनेर, त्यो सही हो?
हजुर, यसो जब मैले शेरबहादुरजीको पर्सनल चार्ट त लिएर आएको छैन।
ज्योतिष अनुसार शेरबहादुर देउवा प्रधानमन्त्री हुने सम्भावना कतिको छ?
सुन्नुहोस्, यसमा यस्तो छ, ज्योतिष अनुसार जेठदेखि भदौभित्रमा सरकारी परिवर्तन योग चाहिँ भन्छ। जेठ र भदौको बिचमा त्यो बृहस्पति र शनि ग्रहको मुभमेन्ट हुँदैछ, डेफिनेटली सरकार चेन्ज हुन्छ जेठदेखि भदौभित्रमा,
जेठदेखि भदौसम्ममा सरकार परिवर्तन हुन्छ।
भदौसम्म हुन्छ, हुन्छ, डेफिनेटली हुन्छ।
प्रचण्डपछि को प्रधानमन्त्री बन्छ दोस्रो?
त्यो मान्छेको मैले कुण्डली हेरेको छैन।
तपाईँले भन्नुभयो शेरबहादुर देउवा प्रचण्डपछि,
मैले त तपाईँलाई उहिले भनेको ऋषि, मैले त यो त 3 वर्ष अगाडि भनेको कुरा हो।
त्यसमा सरकार परिवर्तन चाहिँ हुन्छ,
हुन्छ, जेठदेखि भदौभित्रमा डेफिनेटली हुन्छ त्यो।
निर्वाचन हुन्छ त्यो बिचमा।
अब यस्तो छ, हामीले चाहिँ मङ्सिरतिर नै गर्ने भनेको हो होइन। अब यो एकदमै त्यो
राजनीतिक सहमति भयो दलहरूको बिचमा, संविधान संशोधन भयो भने
त्यो त्यो भयो। तर यसमा एउटा टेक्निकल कुरा के छ भने भोलिबाट चारवटा ग्रह आकाशमा एकचोटि उल्टो हुँदैछ, यहाँ अर्को टेन्सन हुँदैछ यहाँ।
कस्तो टेन्सन भन्नु त?
यो नयाँ कुरा मैले सामाजिक संस्था लगाएर राखेको थिएँ, दुनियाँले न्युज बनाएको छ।
आज भन्नुहोस्, अहिले भन्नुहोस् न तपाईँ यो कार्यक्रममा, अहिले हामी कहाँको टेन्सन के हो त्यो? चारवटा तनाव कसरी छ भन्नुहोस् त?
तनाव छ, तनाव छ क्या। सुन्नुहोस्, तपाईँको शनि ग्रह अलरेडी उल्टो, सुन्नुहोस्, तपाईँको शनि ग्रह अलरेडी उल्टो घुमिरहेछ, बृहस्पति उल्टो घुमिरहेछ, शुक्र उल्टो घुमिरहेछ, बिचमा यो बुध पनि उल्टो घुमिदिन्छ क्या।
चारवटा ग्रहको तनाव कुरा गर्नुभयो तपाईँले,
बुध उल्टो घुमिदिएपछि जुन अहिले जुन हामी समझदारीका सहमति कुरा गर्छौँ नि, त्यो टोटली डिस्टर्ब भइदिन्छ। बुध भने बुद्धि घुमिदिन्छ क्या।
तर प्रधानमन्त्रीले आज सहमति हुन्छ भनेर भन्नुभयो रिपोर्टर्स क्लबमा।
यसरी आज भन्नुभयो ग्रह भोलिबाट उल्टो घुम्दैछ, यो समस्या त्यो छ क्या।
त्यसमा ग्रहले धेरै कुरा बिगार्छ नेपालको राजनीतिलाई।
होइन, नेपालको होइन विश्वकै राजनीति बिगार्छ सर। यो त ग्रह त यस्तो इन्ट्रेस्टिङ कुरा हो। सुन्नुहोस् यहाँ, अब तपाईँहरू पत्रकारिता कुरा गर्नुहुन्छ, अहिले फेक न्युज भनेर इन्टरनेसनली गइसक्यो। तपाईँलाई अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प हुन्छ भनेर मैले जेठमा नै ट्विट गरेको थिएँ, दुनियाँले न्युज बनाएको छन्। जब सबै पत्र पत्रिकाले नेपालदेखि लिएर भारतदेखि लिएर अमेरिका पत्रिकाले हिलारीको रिपोर्ट देखाइरहेको थियो। यस्तो कतिपय अवस्थामा यस्तो सिरियस र क्रिटिकल कुरा आउँछ, त्यो कुरोमा तपाईँले ज्योतिष शास्त्रसँग पनि सल्लाह लिनै पर्छ। सुन्नुहोस् यहाँ,
तर हाम्रा देशका नेताहरूले तपाईँहरूसँग सल्लाह लिँदैन,
त्यो उसको ब्याड लक हो, हाम्रो होइन। पब्लिक हामी कहाँ आउँछ, पब्लिकसँग हाम्रो गुड लक भइरहेछ,
नेताहरूलाई गएर तपाईँहरू सल्लाह दिनुहुन्न,
अनि त्यो त मिल्दैन। सिस्टमले के हो भने तपाईँ गएर सल्लाह माग्ने हो, हामी जान मिल्दैन, होइन, मिल्दैन, त्यो हाम्रो साथ मिल्दैन।
तर तपाईँहरू नेताहरू कहाँ जान सक्नुहुन्छ, सल्लाह दिन सक्नुहुन्छ, देश त बनाउनु पर्यो नि, देश त बचाउनु पर्यो नि, किनभने तपाईँहरूको दायित्व र जिम्मेवारी पनि त हो नि, होइन
बरु हामीले यसरी सञ्चार माध्यममा होइन
हो
तिमिल्सिनाजी? होइन सिटौलाजी, भन्नुहोस् तपाईँले,
सुन्नुहोस्, सञ्चार माध्यममा होइन, सञ्चार माध्यम मार्फत हामीले पब्लिक गर्न मिल्छ, तर त्यो हामी आफै कसै घर म तेरो भाग्य हेर्छु,
किनभने तपाईँहरूले पनि त घरमा बसेर ज्योतिषी हेरेर अथवा तन्त्रमन्त्र गरेर मात्र भएन, देशलाई बचाउनु पर्यो,
त्यसलाई नक्षत्र त्यसलाई हाम्रो होइन त्यसलाई हाम्रो शास्त्रमा नक्षत्र सूचक भनेर हामी आफैलाई कमजोर बताइदिएको छ क्या।
देशको उन्नति र प्रगति तपाईँहरूले पनि चाहनु पर्यो, समृद्धिशाली सम्पन्न नेपाल बनाउन तपाईँहरूले पनि पहल गर्नु पर्यो।
नक्षत्र सूचक भन्ने शब्द छ एउटा।
देशका 10 जना नेतालाई एकै ठाउँ बोलाएर तपाईँले देशको अहिलेको अवस्थाको बारेमा तन्त्रले गरेको कुरा, ज्योतिषले गरेको कुरा किन भन्न सक्नुहुन्न तिमिल्सिनाजी?
त्यो त सामाजिक सञ्जाल मार्फत अनलाइन मार्फत रेडियो टेलिभिजन गइरहेछ अहिले त।
सामाजिक सञ्जालको कुरा नगर्नुहोस् न, नेताहरूलाई भेटेर तपाईँले भन्नुभएको छ आजसम्म देशमा यस्तो हुँदैछ भनेर?
तपाईँले अहिले बोलेको राष्ट्रहितको लागि असाध्यै राम्रो प्रश्न हजुरले चाहिँ गर्नुभयो, यसमा म सहमति छु। अहिले हाम्रा नेता नेतृत्वहरू नेतावर्गहरू पनि के गर्नुभएको छन्, उहाँहरूलाई नि धार्मिक अध्यात्मवादमा सकारात्मक सन्देशहरू उहाँको मन मनस्थितिमा नि आएको छ। धर्मगुरुहरूसँग के गर्दा ठिक हुन्छ, कसो गर्दा ठिक हुन्छ भनेर धर्मगुरुहरूको चाहिँ एउटा चाहिँ सोध्ने गर्ने। अब यो बिस्तारै धर्मको प्रभाव, ज्योतिष भनेको त विज्ञान हो। ज्योतिष शास्त्रलाई नमान्नु, डर मान्नु, ओहो ज्योतिष शास्त्रमा हेराउँदाखेरि केही हुन्छ भने किन लाज मान्न पर्यो? ज्योतिष विज्ञानको नि महाविज्ञान हो। ज्योतिषले राम्रो तरिकाले, ऋषिजी तपाईँको कुन महिना यहाँ त नबुझ्नु होइन, किन माई खाने भाँडो?
तर हाम्रो देशमा छ नि तिमिल्सिनाजी, ज्योतिषी विद्या भनेको माई खाने भाँडो हो, प्रत्येक घरमा छ नि, विभिन्न किसिमको छ नि,
यसो होइन सुन्नु
ऋषिजी ज्योतिषीले होइन,
कोठामा बसेर तपाईँले ज्योतिषी हेर्नुहुन्छ होइन, मान्छेहरू बोलाउनुहुन्छ, विभिन्न किसिमको छ नि, प्रलोभन दिनुहुन्छ।
कसैको खोल्टीको पैसा चाहिँ च्याप्न गरेर चाहिँ हातमा खोल्टीकोमा हाल्न गएर ज्योतिषहरूले, डक्टरले एउटा 500 रुपियाँ बिमारी जाँचेको चाहिँ चार्ज दिन्छ, ज्योतिषले एउटा परिश्रमी एउटा निरीह ज्योतिष एउटा ब्राह्मणलाई चाहिँ ज्योतिषले ठग्नु भन्न मिल्छ?
होइन एउटा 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 कुरा सुन्नु धमलाजी, अब यसलाई अहिले माइन्ड नगर्नु होला। अहिले नेपालीहरू दारू र पारुमा बढी लगानी गर्न थालिसकेका छन्, त्यसमा अलिअलि हामीले खाँदा के गयो?
उसो तपाईँहरूले पनि आज विभिन्न मान्छेलाई घरमा बोलाउनुहुन्छ, आफ्नो अफिसमा बोलाउनुहुन्छ होइन, तपाईँले बोलाउनु पर्दैन, विज्ञापन गर्नु पर्दैन।
होइन, हामी कहाँ उनीहरू आउँछन्, फरक पर्दैन, आउँछन् सर, आउँछन्। तपाईँ यो कुरामा कन्फर्म हुनुहोस्। आज मात्रै 3टा केस म कहाँ आएको थियो, एकदमै सिरियस केस आएको थियो।
उसो भए तपाईँहरूले कसैलाई बोलाउनु पर्दैन, तपाईँहरूका मान्छे खोजेर आउँछन्।
सुन्नुहोस् होइन, पर्दैन, आउँछन्, डेफिनेटली आउँछन्।
कस्ता कस्ता मान्छे आउँछन्
हो, यो कुरा तपाईँलाई सुनाउँछु म यहाँ। अहिले के छ भने तपाईँ जति पनि चमक धमक दिनु सबै आर्टिफिसियल हो, सबै कलात्मक हो। उनीहरूलाई यति भित्र जस्तो सुन्नुहोस्, हिजो हामीले विश्व स्वास्थ्य दिवस भनेर मनायौँ, अहिले मानसिक रोगीको सङ्ख्या बढ्दैछ भन्ने कुरा आयो। अहिले मान्छेलाई यति समस्या छ, यति इन्सेक्युरिटी छ, उनीहरूलाई ज्योतिषले बाहेक अरूले कम्पनी दिनै सक्दैन। फर काइन्ड इन्फर्मेसन, तपाईँ श्रीमतीसँग झगडा पऱ्यो ज्योतिष कहाँ जान्छ, छोरो पढेन ज्योतिष कहाँ आउँछ। तपाईँलाई छोरो पढेन स्कुलमा फी तिरेछ, स्कुलमा गएर कम्प्लेन गर्न सक्दैन। मैले भने हो, स्कुलले के भन्छ, तपाईँ छोरोले गर्दा मेरो स्कुलकै बदनाम हुने, म त छोरो हटाउनुहोस् भन्छ उसले।
किन सक्दैन भन्नुहोस् त, के कारणले?
अनि हामी कहाँ आएर हामीले सरस्वतारिष्ट चढाइदिन्छौँ, हामीले त्यो बीज मन्त्र दिन्छौँ, हामीले जेम्स थेरापी गर्छौँ, अनि त्यही छोरो डिस्टिङसन लिएर फेरि हामी कहाँ आइपुग्छ। तपाईँ कहाँ हुनुहुन्छ, कुन संसारमा हुनुहुन्छ तपाईँ?
होइन, अहिलेको अवस्थामा छ नि तपाईँले होइन, समग्रतामा हामी कुरा गरौँ है, ज्योतिषशास्त्रको कुरा गर्दा, ज्योतिषी विद्याको कुरा गर्दाखेरि अध्ययन गर्नुपर्छ, तर यसले समाजलाई जसरी अगाडि बढाइरहेछ नि, हाम्रो समाजमा यसलाई हेर्ने दृष्टिकोण फरक छ।
फर your kind information, अहिलेको अवस्थामा जो होइन, अहिलेको होइन हो, अहिलेको अवस्था जति ज्योतिष होइन, सुन्नुहोस् अहिलेको छैन। फर your kind information, अहिले जति ज्योतिषमा अवेरनेस होइन, अहिले जति
तपाईँले राम्रोसँग हेर्नुहोस् है, अध्ययन गर्नुहोस् तपाईँले, किन मैले धेरै मान्छेसँग कुरा गरेको छु, अध्ययन गरेको छु ज्योतिषशास्त्रको बारेमा।
होइन सर, अहिले जति ज्योतिषमा अवेरनेस पहिला कहिले पनि थिएन। फर your kind information, अहिले तपाईँको 18 देखि 25 वर्षको व्यक्ति ज्योतिष पढ्छ।
18 देखि 25 वर्षको व्यक्तिले टेलिभिजनमा प्रोग्राम चलाउँछ अनि तपाईँ कुरा गर्नुहुन्छ।
तपाईँले ऋषिजी, तपाईँले अन्धमुष्ट गुमराहमा हिँडेर कालो डरलाग्दो तुवालोमा हिँडेको व्यक्ति विषयलाई ज्योतिषशास्त्रको सुप्रिम सुपेरियर लाइटले गर्दाखेरि ऊ सकारात्मक दिशामा हिमाल चुलीमा पुगेका प्रमाणित तथ्यहरू छन्। मैले जो तन्त्र
होइन, तपाईँले राम्रो काम गर्नुहोस्, म स्यालुट गर्छु, सम्मान गर्छु, तर भ्रम सिर्जना नगर्नुहोस्, गलत काम नगरिदिनुहोस्।
मैले ओहो तपाईँलाई थाहा छैन ऋषिजी, भ्रम कसले
समाजलाई छ नि अहिलेको अवस्थामा सकारात्मक सन्देश दिनुपर्छ है, ज्योतिषीहरूले सही सन्देश दिनु पर्यो।
किन भ्रम भन्ने तपाईँले अहिले भ्रम भन्ने शब्द
तपाईँहरू मान्छे हेरेर छ नि, हात हेरेर फलानु प्रधानमन्त्री बन्छ, मन्त्री बन्छ, नेता बन्छ, सचिव बन्छ, जेम बन्छ भनेर कसरी भनिरहनु भएको छ क्या?
त्यो ज्योतिषलाई धर्मगुरु ज्योतिषलाई र धर्मगुरुलाई नङ्ग्याउने कुरा नगर्नुहोस् है ऋषिजी, तपाईँ अलिकति बुझेको मान्छे भएर एउटा सक्षम पत्रकार यसरी नङ्ग्याउने, यसलाई तपाईँलाई पनि यसको जवाब कुनै दिन ए ऋषिजी, यसको जवाब तपाईँ सही तरिकाले दिएको, यसको जवाब कुनै दिन तपाईँले चाहिँ सही तरिकाले चाहिँ दिनुपर्ने अवस्था आउला, त्यसो नभन्नुहोस् ऋषिजी।
होइन नि, ज्योतिष र धर्मगुरुलाई छ नि अहिलेको अवस्थामा छ नि तिमसिनाजी, होइन मैले के भनेको भने तपाईँहरूले गलत किसिमले छ नि मान्छेहरूलाई भ्रम नपारिदिनुहोस्, सही कुरा दिनुहोस्। र अहिलेको अवस्था त्यसमा हामी बहस गरौँला आगामी दिनमा।
मान्छे व्यक्ति विशेष हेर्नुहोस्, मैले गरेका तिमल सेनाले गरेका भविष्यवाणी कुनै असत्य देखाउनुहोस् मलाई रेकर्ड।
तिमसिनाजी तपाईँसँग छ नि म घन्टौँ बहस गर्छु, तर ज्योतिषीले गरेको धेरै भविष्यवाणी असत्य छ।
अरूको कुरो छोडिदिनु न, अरूको कुरो छोडिदिनुहोस्।
होइन, एउटाको कुरा नगर्नु, समग्रताको कुरा गर्नुहोस् न।
कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि।
आज ज्योतिषीको कुरा गर्दा, तन्त्र मन्त्रको कुरा गर्दा सबैको कुरा गर्नुहोस्।
म पहिला नेपाली सेनामा ज्योतिष पण्डित थिएँ। योभन्दा ठुलो डरलाग्दो तरिकाले महाशक्ति सिद्ध साधनामा बहनु भएपछि तन्त्र मैले साधना गरेँ, बुझ्नु। म पहिला नेपाली सेनामा ज्योतिष पण्डित म थिएँ।
कति समय तपाईँले तन्त्र साधना गर्नुभयो?
मैले 17 वर्ष म चाहिँ पहिला चाहिँ सरकारी जागिरमा थिएँ, मूल पुरोहितमा।
तपाईँ काम्नु पनि हुन्छ।
त्यो त तपाईँलाई थाहा होला, म कामले नआउने, मलाई म त त्यस्तो देखाउन चाहन्न, मलाई थाहा हुन्छ।
अब केही समयपछि तपाईँ काम्नुपर्छ आज, होइन?
त्यस्तो कुरा नगर्नुहोस् ऋषि, दबला कमलामा तपाईँ
धमलाको हमलामा म केही समय विश्राम लिन चाहन्छु। दर्शक, आज हामी धमलाको हमलामा छौँ र हामी ज्योतिषी विद्याको बारेमा आज चर्चा गर्दैछौँ, तन्त्र मन्त्रको बारेमा चर्चा गर्दैछौँ। नयाँ वर्ष लाग्दैछ, नयाँ वर्ष 2074 साँच्चीकै नेपाल र नेपालीको लागि कस्तो वर्ष होला र सुख समृद्धि र शान्तिको वर्ष होला कि नहोला, देशमा द्वन्द्व विवाद अथवा मुठभेड होला कि नहोला, यसबारे हामी चर्चा गर्दैछौँ। केही समयको विश्रामपछि म पुनः
हमलाको हमला।
विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। तिमसिनाजी, तपाईँ तन्त्र मन्त्रमा एकदम काबिल मान्छे हो,
तन्त्र मन्त्र ऋषिजी एउटा बोको काट्ने, कालो कुखुरो काट्ने, पल्ली छ्यालब्याल गर्ने ढ्याङ्ग्रो त्यो होइन। अल्बर्ट आइन्स्टाइन सुन्नुहोस्, मेरो म भन्दैछु मलाई Albert Carrington, Max Muller, Schopenhauer, Sir Isaac Newton, Albert आइन्स्टाइनले समेत यो तन्त्रमा यति आकर्षित भएका थिए।
तपाईँको तन्त्र मन्त्र के हो त?
तन्त्र भनेको विज्ञानको नि महाविज्ञान हो। भैरव तन्त्र हुन्छ, महातन्त्र विज्ञान हुन्छ। 10 महाविद्या तन्त्र साधनमा मेरो तन्त्र महाविद्याबाट 10 महाविद्याबाट ऋषिजीलाई जस्तो सुकै कष्ट र पीडा तपाईँलाई परेको छ भने विहङ्गम रात तिमीलाई अहिले कामनी हो कि के भन्नु थियो नि तपाईँले शब्द, त्यस्तो कुराहरू कामनी भन्दा कामनी त आप से आप इन्टरनल आउनु पऱ्यो नि।
उसो तपाईँको विज्ञान के हो त तन्त्रमा? काम्नुहोस् त अब तपाईँ
मन्त्र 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 बीज शक्तिबाट यता आउनुहोस्, यता यता आउनुहोस्।
अहिले तपाईँ छ नि इन्टरनल रूपमा ल्याउनुहोस् न त्यो कुरा, त्यो विद्या तपाईँले ल्याउनुहोस्, देखाउनुहोस्।
ओम श्री रुद्र महेश्वरो यो महामहाकाल अधीश्वरोथ यजीवनाथोत्र विराजमान श्रीभैरवं तं शरणं प्रपद्ये पद्मासनासीनम पूर्वरूपं महेन्द्र चर्म परिशोभमानं कदाच पाशान्वित चक्रचिह्नं श्रीभैरवं तं शरणं प्रपद्ये। ऋषि दमला सुख शान्ति समृद्धि महाअरिष्ट अडैया शनि सङ्कटा राहु केतव उल्का भ्रामरी राष्ट्र सुख शान्ति समृद्धि हिताय निमित्त्यर्थ शुभमङ्गलम सुख शान्ति कर्म क्रियार्थाय ऋषि दमला शुभ लक्षणम शान्ति। यो मैले बीज मन्त्र त मलाई आशीर्वाद नै दिएको हो बाबु, यसलाई अन्यथा खेला कि नसोध्नु तपाईँले पत्र।
र आज एकदमै राम्रो दिनमा आशीर्वाद पाउनुभयो तपाईँले, शनिकै आशीर्वाद शनिबार।
ज्योतिषशास्त्र तन्त्रशास्त्रमा विश्वास गुमाएकालाई विश्वास गर्नु पर्यो नि।
ज्योतिषशास्त्र तन्त्रशास्त्रको बारेमा हामीले बहस गरेका छौँ होइन, आज धमलाको हमलामा होइन, तपाईँहरू दुवैजनालाई बोलाएर हामीले चिरफार गरेका छौँ अहिलेको अवस्थामा।
यो राष्ट्रको लागि मैले गरेको हो। ज्योतिषलाई र तन्त्रलाई चाहिँ म तपाईँको कार्यक्रममा एउटा महत्त्वपूर्ण सन्देश भन्दैछु। ज्योतिषशास्त्र तन्त्रशास्त्रमा विश्वास गुमाएका, धर्मशास्त्रमा विश्वास गुमाएका, जस्तोसुकै रोगमानी अशान्ति अस्थिरतामा आत्तिएका भक्तजनहरूलाई धमलाको हमलामा यो कार्यक्रम हेरिराख्नुभएका मान्छे विहंगम राज तिमल्सिना के भन्छ भने, यदि कोही त्यस्ता व्यक्ति हुनुहुन्छ भने ऋषि धमलाको हमला कार्यक्रममा मैले आज यो भनिदिएको छु कि तपाईँलाई सुवर्णमय अमृतमय अवसर दिलाएको छु। विहंगम राज तिमल्सिनालाई मैले अहिले नजिकै एउटा नम्बर पनि उपलब्ध गराइदिएको छु, 98 41 31 41 20मा, 98 4 61 20 111मा सम्पर्क गरी अमूल्य लाभ लिन सक्नुहुनेछ।
यो त व्यापार भयो नि, व्यवसाय भयो नि, तपाईँले त विज्ञापन गर्नुभयो।
व्यापार होइन, यो व्यापार होइन। यहाँ धेरैले मलाई धेरैले नम्बर उपलब्ध गराउनु, तपाईँ त्यसो नभन्नु ऋषि, तपाईँ यत्रो पत्रकारहरूको व्यापारको कुरा त धेरैले तपाईँ चाहिँ कति विहङ्गमको नम्बर पत्रकारहरूसँग सोधे धेरैले, विहंगम राज तिमल्सिनाको नम्बर कुन हो, किन नम्बर दिनु उहाँले गाह्रो मान्नुहुन्छ भनेको हुनाले तपाईँको कार्यक्रममा मैले भने।
तपाईँले आज एउटा खुलासा के गर्नुहोस् भने तपाईँको चाहिँ ज्योतिष शास्त्रले चाहिँ नेपालको भविष्य अन्धकार देखेको छैन,
हजुर हजुर, ए होइन, नेपालको भविष्य तुलनात्मक रूपमा सुन्नुहोस्, तपाईँले अब चाँडै हमला गर्नुहुन्छ क्या, करोडपतिमा जस्तो यस र नोमा जानुहुन्छ त्यस्तो हुँदैन। कोन बनेका करोडपति जस्तो होइन क्या, चाँडो अप्सन दिने ट्याक्क टिक लगाउने करोड रुपियाँ खल्तीमा हाल्ने कुदिहाल्ने हुँदैन। यसमा के हुन्छ भने यो हाम्रो लजिक हुन्छ। अहिले तपाईँले एउटा कुरा गर्नुभयो, यो युनिभर्सिटीमा पढाउने विषय हो पहिलो कुरो। दोस्रो कुरो अहिले हाम्रो सिटिइभिटीले पनि नयाँ पाठ्यक्रम बनाउँदैछ, ज्योतिषको लगभग तयार हुँदैछ। अब त्यो पृथ्वीनारायण शाहले जुन बेलामा गद्दीमा बसेरको त्यो कुण्डली अनुसार अहिले हाम्रो बुध र धान्य चलिरहेछ, त्यसले गर्दा तुलनात्मक रूपमा यो लगभग 2022 सम्म नै राम्रो छ नेपालको, मोर 5 इयर्स एकदम राम्रो।
तर नेपालले उन्नति गर्न सकेन, प्रगति उन्नति विकास गर्न सकेन।
अनि उन्नति भने के सर? उन्नति भने के?
नेपाल आज आर्थिक क्रान्तिमा अगाडि बढ्न सकेन नि।
विकास भइरहेछ सर। होइन तपाईँको सुन्नुहोस् न, ए सर होइन त्यो अप होइन सुन्नुहोस् न, सुन्नुहोस्, हाम्रो लोड सेडिङ घटिसक्यो, सुन्नुहोस्, अब रोड बन्दैछ।
जसरी द्रुत गतिमा विकास हुनुपर्थ्यो, उन्नति प्रगति हुनुपर्थ्यो, समृद्धिशाली नेपाल बन्नु पर्थ्यो, बनेन नि।
तपाईँको Rome was not build in single day भनेर भनेको छ सर। अब हामी 63 साल अगाडि
त्यसो भए 2022 सम्ममा नेपालको भविष्य एकदम राम्रो छ, उज्जवल छ, विकास हुन्छ।
राम्रो एकदम अलरेडी 2 वर्ष गइसक्यो। 2 वर्षदेखि त मैले यही टेलिभिजनमा एकपल्ट भनेको थिएँ, धान्ने सुरु भइसक्यो, झ्यापझुप अब विकास हुन्छ भनेर सुरु भइसक्यो।
त्यसो भए देशको नेताहरूको भविष्यवाणी आजको दिनमा छ नि, तपाईँहरू मिलाउनुहुन्छ।
अनि नेताको यस्तो छ, पर्सनल्ली मैले कसैको चार्ट एनालाइसिस गरेको छैन, तर हामीले जुन देशको भविष्यवाणी गर्ने हामीसँग दुईवटा नियम छ, एउटा त्यो सूर्य मेष राशिमा गएको नियम, एउटा त्यो नयाँ संवत्सर लागेको नियम, अर्को मेजर प्लानेटहरूको मुभमेन्ट हुन्छ। जस्तो कि अब हाम्रो यो वैशाखको जुन 1 गते बिहान 2:03 चाहिँ सूर्य मेष राशिमा जाँदैछ।
अब म तपाईँसँग छ नि चारजना नेताको कुरा गर्छु अहिलेको अवस्थामा।
हुन्छ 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 हुन्छ।
डाक्टर सुनिल सिटौलाजी, तपाईँ भनिदिनुहोस्, प्रचण्डको भविष्य राम्रो छ?
यस्तो छ, उनीहरू मैले पर्सनल चार्ट अध्ययन गरेको छैन, फेरि फर काइन्ड इन्फर्मेसन उनीहरू कुण्डली मैले हेरेको छैन।
मैले ज्योतिषशास्त्रको कुरा गरेको तपाईँसँग,
प्रचण्डको हो सुन्नुहोस्, जो प्रचण्डको कुण्डलीको बारेमा दुईवटा रेकर्ड छ, एउटा मङ्सिर 26 गते भन्ने छ, एउटा असार 19 गते भन्ने छ। कुनलाई आधार मान्ने? असार 19 गते एउटा इतिहासकारले एउटा इतिहासको किताबमा लेखेको छ।
तपाईँ चाहिँ कुनलाई मान्नुहुन्छ?
म कुनैलाई पनि मान्दिनँ।
त्यसो भए शेरबहादुर देउवाको,
शेरबहादुर देउवाको मैले चार्ट अध्ययन गरेको छु। शेरबहादुर देउवाको कम्पेरिटिभली मैले एकपल्ट हेरेको छु, उहाँको बृहस्पति चाहिँ अहिले पोजिटिभ हुँदैछ। जब भदौमा बृहस्पति सर्दैछ उहाँको, त्यो टाइम चाहिँ उहाँको लागि पोजिटिभ छ। र हाम्रो ज्योतिषमा जति पनि राज्यसत्ता दिने, प्रतिष्ठा दिने सबै बृहस्पतिको काम हो।
त्यसो भए केपी शर्मा ओलीको,
केपी शर्मा ओलीको मैले अहिले बिर्सेँ, तर उहाँको नेगेटिभ छ अहिले, डाउन छ। केपी शर्मा ओलीको बृहस्पति डाउन छ अहिले।
कमल थापाको,
कमल थापाको मैले हेरेको छैन, मैले हेरेको छैन।
माधव कुमार नेपालको, झलनाथ खनालको, रामचन्द्र पौडेलको?
ए झलनाथ खनाल मीन राशि भन्ने मलाई थाहा छ, अहिले बृहस्पति पोजिटिभ छ उहाँको।
रामचन्द्र पौडेल प्रधानमन्त्री हुने सम्भावना छैन।
रामचन्द्र पौडेलको कर्कट राशि भन्ने चाहिँ मैले सुनेको थिएँ, एउटा तरुण साप्ताहिक भन्ने पत्रिकाबाट उहाँ कुण्डली छापेको थियो, त्यो जमाना मैले बिर्सिसकेँ। उहाँको कर्कट राशि भन्ने मैले याद गरेको थिएँ, तर कर्कट राशिलाई राहु खराब छ अहिले, राहु खराब हुँदा अलिक बदनाम मात्रै बढी हुन्छ, मैले हेरेको छैन।
उपेन्द्र यादवको। अब तिमिल्सिनाजी, नेताहरूको कुरा गर्दाखेरि जन्मकुण्डली तपाईँहरूले अध्ययन गर्नुहुन्छ, हेर्नुहुन्छ होइन, नेताहरूलाई बोलाउनुहुन्छ। साँच्चीकै हाम्रो देशमा भविष्य भएको नेता को हो त भन्नुहोस् त? अब
मैले हाम्रो देशमा मैले अहिले यहाँ भइरहेका नेताहरूको कुरा सोध्नुभयो यहाँले।
देश बनाउने नेता कुरा गरौँ।
मैले हाम्रो देशमा राष्ट्रको लागि हित खातिर र चिन्तित पुष्पकमल दाहाल प्रचण्ड पनि हुनुहुन्छ, तर प्रचण्डभन्दा पनि राष्ट्रहित कल्याणको लागि अगाडि बढ्ने, केही गर्छु भन्ने भावना र राष्ट्रमा देखाउन सक्ने अहिले नरम विचार, एकदम राष्ट्रको चिन्तित व्यक्ति विशेष भनेको मैले चाहिँ अहिले नेतामा मैले आफूले म कुनै पनि त्यो भनिरहँदाखेरि विहंगम राज फेरि त्यो पार्टीको होइन, त्यो कुरो नि भन्छु, शेरबहादुर देउपालाई देख्छु मैले।
तपाईँ काङ्ग्रेसी हो, उसमा कङ्ग्रेसमा तपाईँ विश्वास गर्नुहुन्छ,
त्यस्तो नभन्नुहोस् ऋषिजी, म काङ्ग्रेसी म गर्दिनँ। मैले तपाईँलाई चाहिँ मैले तपाईँ फेरि तपाईँ त्यसो नभन्नुहोस्, केपी शर्मा ओली आउँदाखेरि तपाईँ एमाले भन्ने तपाईँ भन्ने केपी अबको प्रधानमन्त्री केपी ओली हुन्छ भनेर विहंगम राज तिमिल्सिनाले भन्दाखेरि गुरु तपाईँ वामपन्थी विचारमा त तपाईँ ढल्कुन न, एमाले त तपाईँ होइन किन भन्नु त्यतिखेर?
तपाईँ राजनीतिको कुरा गर्दै कङ्ग्रेस निकट हुनुहुन्छ।
फेरि अहिले देखेको तपाईँ पत्रकारलाई एकदम सक्षम स्वच्छ तरिकाले चाहिँ सोध्ने ऋषिजी, अहिले फेरि चाहिँ
त्यसो भए व्यवस्था सङ्कट छ नि अहिलेको अवस्था कुरा गरौँ तिमिल्सिनाजी। होइन, म स्वतन्त्र निष्पक्ष पत्रकारिता कुरा गरिरहेको छु, तपाईँले भन्नुहोस् अहिले तिमिल्सिनाजी, होइन, तपाईँलाई जुन किसिमको आरोप लागेको छ नि,
तपाईँ अहिले ब्लेम लगाउने, तपाईँले ब्लेम लगाउने, तपाईँले सुहाउँछ, तपाईँ लगाएको छैन कि तपाईँ ऋषिले मात्रै लगाएको, मलाई लगाएको छैन।
तपाईँ जो सत्तामा जानको लागि तयार भएर बस्छ उसको निकट भएर तपाईँ कुरा गर्नुहोस्।
म कुरा गर्दिनँ, तपाईँको सोच गलत हो ऋषिजी, तपाईँले त्यो फोहोर मैला सोच फ्याँक्नु पऱ्यो। तपाईँ यत्रो निष्पक्ष जति नाम तपाईँ कमाउनु भएको छ नि, तपाईँको विचार तर्क पायो भने निर्मल स्वच्छ हुनु पऱ्यो ऋषिजी, तपाईँले स्वच्छ हुनु पऱ्यो, त्यही तरिकाले बोल्नु पऱ्यो तपाईँ।
म निर्मल छु, स्वच्छ छु, सकारात्मक सोच छ मेरो। मैले तपाईँलाई सोधेको प्रश्न सोध्न त मैले पाउँछु नि त तिमिल्सिनाजी, मैले प्रश्न सोध्न तपाईँलाई पाउँछु नि त।
मैले चाहिँ तपाईँ प्रश्न सोध्नुहुन्छ मलाई, तपाईँले मलाई प्रश्न, तपाईँले अब को हुन्छ, अब प्रधानमन्त्री को हुन्छ भनेर भन्नुहुन्छ, अब कुन नेता राम्रो छ भनेर सोध्नुहुन्छ। यदि सही सराहमा उसको ग्रह दशा नक्षत्र लग्न हेरेर त्यसको नाम भन्यो भने तपाईँ पनि त्यही राजनीतिमा त हुनुहुन्न गुरु गर्नुहुन्छ। तपाईँको के नैतिकता हो ऋषिजी? तपाईँले बुझ्नुपर्ने कुरा होइन। तपाईँ यत्रो राष्ट्रको पत्रकार, तपाईँ जति
त्यसमा तपाईँको राजनीतिक विचारमा आजको दिनमा कुनै पोलिटिकल पार्टीसँग संलग्नता छैन, तपाईँ स्वतन्त्रै हो।
छैन। हजुर हजुर,
पूर्व राजा ज्ञानेन्द्र शाहसँग तपाईँको राम्रो सम्बन्ध थिएन?
त्यस्तो कुरा मेरो सबैसँग सम्बन्ध भन्ने कुरा, यससँग सम्बन्ध उसँग सम्बन्ध भन्ने कुरा नगर्नुहोस् न।
तपाईँ दरबारमा जानुहुन्थ्यो?
यससँग सम्बन्ध म जाँदैन थिएँ, त्यस्तो कुरा नगर्नुहोस् है। यससँग सम्बन्ध उसँग सम्बन्ध, म उहाँसँग चिनजान हुने एउटा नेपाली नागरिक भएको हुनाले झनै चिन्नुहुन्छ। ऋषिजीले चाहिँ प्रचण्ड ज्ञानेन्द्र सम्पूर्ण देशका राजनीतिक गतिविधि नेताहरूलाई तपाईँले चिन्नु भएको छैन, त्यो चिन्नु त स्वाभाविक कुरा हो।
त्यसो पूर्व राजा ज्ञानेन्द्रसँग तपाईँको सम्बन्ध छैन।
समन्वय छैन भन्ने छ भन्ने कुराहरू त्यस्तो कुराहरू नगर्नुहोस्। हेर्नुहोस्, मैले उहाँलाई चिन्दछु, त्यही हो। उहाँले मलाई चिन्ने नचिन्ने अलग कुरा छ।
त्यसो भए पूर्व राजा ज्ञानेन्द्रको भविष्य कस्तो छ भन्नुहोस् त आज तपाईँ।
पूर्व राजा ज्ञानेन्द्रको भविष्य हेर्ने भनेको चाहिँ मैले अहिले तपाईँलाई बारम्बार भनेको छु, अबको चाहिँ वैशाख महिनामा महाविद्या पद्धतिबाट हेर्ने कुरा हो। अहिले यसै हचुवाको तालमा राजाको ग्रह यस्तो, लग्न यस्तो, नवांश यस्तो भएर भन्ने बेला आएको छैन।
त्यसो भए हाम्रो देशमा हिन्दू राष्ट्र आउँदैन।
हजुर, हिन्दू राष्ट्र भनेको चाहिँ हिन्दू राष्ट्र आए पनि नआए पनि आफ्नो धर्म संस्कृतिको जगेर्ना गर्न नेपाली जनताले पाएकै छन्। यसमा अल्झिएर यसमा विद्रोह गर्ने, म धर्ममा राजनीति गर्ने पक्षमा होइन, तर चाहिँ सुख शान्ति समृद्धि राष्ट्रको हितको लागि चाहिँ सबै नेताहरू बसेर चाहिँ यो राष्ट्र सुख शान्ति निमित्तार्थ शक्तिशाली शक्तिको पूजा गर्नुपर्ने अहिले अत्यावश्यक छ।
उसो धर्ममा राजनीति तपाईँ गर्ने पक्षमा हुनुहुन्न।
ऋषि
सुनिल सिटौलाजी, अब हिन्दू धर्मको सम्भावना र चुनौतीको बारेमा कुरा गरौँ।
हजुर हजुर, त्यो तपाईँ त्यही कुरा सोधे भएर मैले यहाँ यसो, अनि यसमा यस्तो छ, त्यो जुन बेलामा हाम्रो संविधान जारी भयो त्यो बेलामै मैले त्यो पनि पुनर्प्रयोगमै परेको थियो क्या।
हाम्रो देशमा त्यसको सम्भावना कतिको छ भन्नुहोस् त?
ब्याड लक चाहिँ नेपालमा म्याक्सिमम् कामहरू चन्द्रमा शनिमै परेको हुन्छ। संविधान अब हाम्रो धेरै ज्योतिष साथीहरूले रेडियो टेलिभिजनमा संविधान कामै गर्दैन भनेर पनि आएको भनेर कसैले भने मलाई, संविधान चाहिँ अलिकति पुनर्लेखन चाहिँ हुन्छ भने मैले त्यही बेला भनेको थिएँ। त्यसले त हिन्दू राष्ट्रको शब्द त्यहाँ थपिन सक्छ। यो चाहिँ थप्यो भने 3 वर्षभित्रमा थपिन सक्छ।
नेपाल 3 वर्षभित्रमा हिन्दू राष्ट्र बन्न सक्छ।
2019 को डिसेम्बरभित्रमा 3 वर्ष, 3 वर्ष भित्रमा त्यो चाहिँ 3 वर्षभित्रमा।
3 वर्षपछि तपाईँले हिन्दू राष्ट्र बन्न सक्छ नेपाल भनेर भन्नुभयो, त्यसको आधार के भन्नुहोस्?
अनि त्यो गढी त बृहस्पतिले रुल गर्छ, बृहस्पतिले धर्मको पुनर्स्थापन गर्छ। सिम्पल कुरा छ ज्योतिषमा। बृहस्पति जति धर्म सम्बन्धी सबै काम बृहस्पतिमा आउँछ।
बृहस्पतिमा आउँछ, उसमा नेपाल बृहस्पतिमा परेको छ।
त्यो बेला बृहस्पति फेरि नेपाल ठ्याक्कै बृहस्पति पोजिटिभ छ नेपालको 19को डिसेम्बरभित्रमा
3 वर्षभित्रमा नेपाल बृहस्पतिमा जान्छ, त्यसमा हिन्दू राष्ट्र नेपाल हुन्छ, राष्ट्र संस्था आउँदैन नेपालमा।
हुन्छ। अनि राज संस्था राष्ट्र त्यो त इन्स्टिट्युसन हो, पोलिटिकल इन्स्टिट्युसन र तपाईँको कन्ट्रीको उसँग त जोड्नै मिल्दैन नि त। यहाँ त रिलिजन फिलोसफीको कुरा हुँदै कुनै इन्स्टिट्युसन कुरा भएको छैन नि त्यसमा त।
अहिलेको अवस्थामा तपाईँले जुन तर्क दिइरहनु भएको छ, यो तर्कले देशको समस्याको समाधान गर्छ कि अथवा द्वन्द्व फैलाउँछ देशमा?
अनि यसरी यसले द्वन्द्व फैलाउने समस्या समाधान गर्ने नै होइन। तपाईँ मेडिकल चेकअप गराएपछि हामी त यस्तो चेकअप गराएको हो, तपाईँलाई यस्तो छ भने रिपोर्टले पो देखाउने हो त।
ऋषिजी, मैले गरेको यहाँलाई मैले गरेको तर्क के हो भने चाहिँ देशमा किरा कीटनाशक चिजहरूले चाहिँ बोट बिरुवालाई बिगारेको छ भने त्यो कीटनाशक चिजलाई हटाएर बोट बिरुवालाई चाहिँ हराभरा बनाउनु पर्ने मैले चाहिँ त्यस्तो किसिमको तर्क निकालेको हुँ।
ट्रिटमेन्टको लागि त अरू कुरामा लैजानुहोस् न।
सबै नेताहरू बसेर चाहिँ एउटा शक्तिको, शक्तिपीठको, जगदम्बा भगवतीको तन्त्र बीज महामन्त्र जगाएर पूजा गर्ने हो भने यो देशमा अनिष्ट विघ्न तत्त्व, अरिष्ट तत्त्व हुँदा नि हुँदैन। देशलाई, देशको भविष्य, नेपाल देशको भविष्य सुख शान्ति समृद्धि छ। यो देशलाई कसैले बाहिरीबाट चाहिँ गिद्ध दृष्टिले हेरेका नि छैनन्, यो देशलाई कसैले चाहिँ हात हाल्न नि सक्दैनन्। हाम्रो देश सुख शान्ति समृद्धि अमृतमय हुन्छ।
तर नेपालको राजनीतिमा
ऋषिजी, तपाईँको
बाहिर जसरी चर्चा परिचर्चा हुन्छ नि, तपाईँलाई राम्रोसँग थाहा छ नि त, भारतीय चलखेल बढ्यो नेपाली राजनीति भन्छ नि मान्छेहरू, त्यो सही हो?
त्यो हावादारी हल्ला हो, त्यसको कुरामा म विश्वास मान्दिनँ। हामी नेपालीहरू सबै एकमत भएर, सम्पूर्ण जनताहरू एकमत भएर अगाडि बढ्ने हो भने नेपाल देशको भविष्य सुख शान्ति समृद्ध छ। नेपालमा जुपिटर पावरफुल हुन्छ। जुपिटरले धर्म संस्कृति रीतिरिवाजमा सबै नेपाली जनताको जनहितमा चाहिँ लाग्ने काम गर्छ। यसले सकारात्मक आराध्य देव पशुपतिनाथ हुनुहुन्छ। मैले चाहिँ इन्डिया जाँदाखेरि चाहिँ मैले इन्डियाको आश्रममा
सुनिलजी, अब हामी देशको राजनीतिको चिरफार गरिरहँदाखेरि, किनभने सबैको ध्यान छ राजनीतितिर, जबसम्म देशमा राजनीति स्थायित्व हुँदैन, विकास हुँदैन, जुनसुकै किसिमको छ नि हामीले छ नि अहिले तन्त्रको मन्त्रको अथवा ज्योतिषशास्त्रको कुरा गरे पनि मूल तन्त्र त राजनीति नै हो देशको।
हजुर, राजनीति हो होइन, त्यो राजनीति सबभन्दा ठुलो नीति त राजनीति नै हो नि त। राजनीति हो,
अहिलेको अवस्थामा मूल तन्त्र राजनीति हो, देशलाई हाँक्ने तन्त्र।
राजनीति हो।
अब तपाईँ भनिदिनुहोस्, तपाईँको ज्योतिषी शास्त्रले नेपालको राजनीतिमा अहिले अप्ठ्यारो छैन, चुनौती छैन,
लगभग तुलनात्मक रूपमा एकदम राम्रो छ, धेरै राम्रो छ डेफिनेटली।
राम्रो छ। 2074 साल राम्रो हुन्छ, कुनै घटना हुँदैन।
घटना त यस्तो छ, त्यो अलिकति मङ्गल अलिक मङ्गल होइन, अलि मङ्गलले अलिक तनाव दिइरहेको छ क्या।
चिरफार गर्नु पऱ्यो, यसलाई अपरेसन गर्नु पऱ्यो नि, यसलाई कुप्रभावलाई।
मङ्गलले चाहिँ जस्तो मेरो त्यो अनलाइनमा मैले ज्योतिष म्यागजिन.कममा सबै राखिदिएको छु, त्यो जमाना फालिदिएको थिएँ मैले धेरै अनलाइनले। अलिक त मङ्गल अलिक तनावपूर्ण छ क्या। मङ्गलले चाहिँ यो भूस्खलन बढी गरिदिन्छ।
सुनिलजी, मङ्गल र स्याटन प्लानेटलाई चाहिँ ट्रिटमेन्ट गर्नु पऱ्यो।
त्यही त अब गर्नु पर्यो, गुरुहरू जाग्न पर्यो
अनि
तपाईँहरूको बिचमै एकरूपता छैन गुरुहरूको बिचमा।
होइन। यस्तो एक रुपियाँ हुने विषय छ। हामीले निर्णय गणितले गर्ने, उहाँले ग्रहलाई ठिक गर्ने हो कि, त फरक विषय हो सर।
उहाँ तन्त्र विशेषज्ञ हुनुहुन्छ, तपाईँ
हो बकाइदा फरक हो सर,
उहाँले सुनिल सिटौलाले ग्रह देखाउनुहुन्छ
ज्योतिषशास्त्रलाई विश्वास गर्नुहुन्छ,
हो ए सिम्पल कुरा सर।
नेगेटिभ प्लानेट, मैले त्यसको चाहिँ मैले ट्रिटमेन्ट गर्छु,
यो चाहिँ यस्तो हो सर, यो चाहिँ यस्तो हो
तपाईँ उपचार गर्नुहुन्छ,
म उपचार गर्छु।
होइन, ए हो ज्योतिषको पनि यस्तो, ज्योतिष भने चाहिँ फिजिक्सियनको पार्ट पऱ्यो, तन्त्र भने चाहिँ केमिस्ट्रीको पार्ट पऱ्यो।
तन्त्रबाट त्यो हो क्या
जस्तो तपाईँलाई फिजिक्सियनले औषधि लेख्ने हो सर, औषधि केमिस्ट्रीले बनाउने हो, यो त फिजिक्सियनको विषय हो क्या, यो त चेक गर्ने हो।
तपाईँले समस्या देखाइदिनुहुन्छ, उहाँले उपचार गर्नुहुन्छ,
उपचार गर्छु।
हो उपचारलाई कि तपाईँ सुन्नुहोस्, हो तन्त्र हो
तन्त्र विशेषज्ञले उपचार गर्छ,
हो
कि तन्त्रमा जानु पऱ्यो कि
तिमिल्सिनाजीले उपचार गर्न
एकदम बुझ्नुभयो,
त
सक्नुहुन्छ।
एकदम एकदम राम्रो
सिम्पल कुरा, फिजिक्सियनको र केमिस्ट्रीको रोल जस्तै हो यो, यसमा अरू केही विवादै पर्नु पर्दैन। फिजिक्सियनले तपाईँको औषधि अनुसार उसले पढेको औषधि लेख्ने हो, औषधि केमिस्ट्रीले बनाउने हो नि त सर, हामीले बनाउने होइन नि त। हामीले यो गणित ग्रहले यस्तो दिन्छ भन्ने हो। अनि हामीसँग ग्रहको प्रसन्ना छ, धेरै प्रयोग छ, वैदिक प्रयोग छ, तान्त्रिक छ, पौराणिक छ, यान्त्रिक प्रयोगहरू छ, हो त्यो त फेरि अर्को लाइन हो क्या त्यो। यसरी बुझिदिनु पर्यो, यसरी बुझ्यो कुनै कन्फ्युजनै पर्दैन क्या। अब हामी कहाँ के सोच्छ भने मान्छेले सबै एउटैले गर्छ भन्ने सोध्छ क्या, त्यस्तो हुँदैन,
हामीले देशको समग्र राजनीतिको चिरफार गऱ्यौँ। 2074 साल सबैको लागि राम्रो छ, देशको लागि राम्रो छ, जनताको लागि राम्रो छ, नेताहरूको लागि पनि राम्रो छ, होइन?
हो। नेताहरूको नि भविष्य सुख शान्ति समृद्धि राम्रो छ।
चुनाव पनि हुन्छ,
बगैँदा हुन्छ। तर वैशाखको 31 गते सकेसम्म तनावै छ।
जनप्रतिनिधिहरू चयन नहुने, चुनावै नहुने त निरङ्कुशता भयो भने चुनाव किन नहुने हुन्छ नि?
चुनाव पनि हुन्छ,
त्यसलाई अल्झाउने चिज छ भने त्यस्तो तत्त्वलाई उपचार गर्नु पर्यो।
त्यसलाई उपचार गर्न सक्नुहुन्छ तपाईँ नेताहरू बोलाएर, बोलाउनु सब तिमिल्सिनाजी सबैलाई बोलाउनु, शीर्ष नेताहरूलाई।
हो हो। अब हाम्रो धमलाजीको यही कार्यक्रम मार्फत सबै नेताहरूमा चाहिँ एउटा जागृति, दुर्लभ महाविद्याको शक्ति अन्तर्हृदय चक्रमा जागृति गराउनु पर्ने अहिलेको अत्यावश्यक छ 2074 सालमा।
Thank you so much. यहाँहरू दुवैलाई म कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र 2074 सालको मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूको राम्रो होस्, ज्योतिषीको राम्रो होस्, फलोस् फुलोस्।
यहाँलाई पनि 2074 साल धमलाको हमला पनि यो राम्रो भएर चलोस्, सुख शान्ति समृद्धि होस्। ऋषिलाई पनि शुभकामना।
धमलाजीको त नयाँ आउँदैछ, त्यसो पनि बताइदिउँ न त, पुरा मार्केट हल्ला धेरै भइसक्यो।
ए
तपाईँको नयाँ टेलिभिजनको पनि फलोस् फुलोस्।
Thank you so much तिमिल्सिनाजी,
शुभमङ्गलम, ओम शान्ति। हो।
नमस्कार।
नमस्कार।
हमलाको हमला, हमलाको हमला, धमलाको हमला।